सबैलाई फेरि पनि प्रभु येशू ख्रीष्टको जिउँदो नाउँमा जय मसीह र प्रभुलाई महिमा भएको होस्। हामी जतिजना पनि आज जुम अनि युट्युबबाट हामी जोडिएका छौँ, प्रभुले तपाईँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। यो हाम्रो लागि एउटा शक्तिशाली समय हो। हामी प्रार्थना गर्नलाई भेला भएका छौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। अनि त्यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि त्यसको डाइरेक्ट मिनिङ चाहिँ यो बनिन्छ, प्रार्थना नगर्ने हरेक मान्छे चाहिँ परीक्षामा पर्छ, परीक्षामा गिर्छ, परीक्षामा लड्छ। सो तपाईँले सम्झिनुहुन्छ, म प्रार्थना नगरी आज जितिदिन्छु आजको दिनलाई भनिकन त्यो रङ हो। किनभने प्रभुले नै भन्नुभएको छ, तिमी जागा रहेर प्रार्थना गर्यौ भने मात्रै तिमी परीक्षामा पर्दैनौ भनेको छ। त्यसको मतलब यदि म जागा रहेर प्रार्थना गर्दिनँ भने चाहिँ म परीक्षामा पर्छु भनेको हो त्यसको मतलब चाहिँ। र आज हामी जागा रहेर प्रार्थना गर्न लागेका छौँ। तर यो प्रार्थना गर्दै गर्दाखेरि हामीले last time breaking the generational curse, कसरी हामीले पुस्तैनी श्रापलाई तोड्छौँ भन्ने कुराहरूलाई हामीले हेरिरहेका थियौँ। अनि कसरी पिता पुर्खाको अधर्मदेखि आउँछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि लास्ट टाइम हामीले थुप्रो स्पिरिट्सहरूलाई डिल गऱ्यौँ, विशेष गरिकन सुसाइडल स्पिरिटलाई हामीले लास्ट टाइम डिल गर्दै थियौँ। अनि धेरैजनाको जीवनमा त्यो एरियामा छुटकारा आएको हामीले टेस्टिमनिजहरू पाइरहेका थियौँ। अनि त्यति मात्र होइन, उहाँहरूको जीवनमा छुटकारा मात्रै आएन, तर उहाँहरूको जीवनमा नयाँ अभिषेक पनि खोलिन थाल्यो। उहाँहरूको जीवनमा अभिषेक जुन कुराहरू उहाँको जीवनमा ब्लक भएर बसेको थियो, त्यो मिनिस्ट्रीको डोर्सहरू पनि खोलिएको हामीले देख्न थाल्यौँ। किनभने कोही कोही बेला नि हाम्रो जीवनमा यस्ता कुराहरूले गर्दाखेरि मिनिस्ट्रीको डोर्सहरू, मतलब हाम्रो जीवनमा जुन सेवकाई हामीले गर्नुपर्ने हो त्योहरू चाहिँ बन्द भएर बसेको हुन्छ। तर जब हामी प्रभुको कुरामा अगाडि बढ्छौँ सत्यतामा, तब त्यहाँ स्वतन्त्रता आउँछ अनि हामी स्वतन्त्र हुन्छौँ। अनि त्यो कुरालाई लिकन हामीले सिकिरहेको थियौँ। तर आज हामी फेरि त्यही वचनको दोस्रो खण्डलाई म एक्सप्लेन गर्न चाहन्छु, किनभने कतिजनाले त्यो कुरालाई बुझ्नुभयो, तर कतिवटा एरिया अझै पनि नबुझेको एरियाहरू हुनसक्छ। र त्यो कुरालाई आज म एक्सप्लेन गर्न चाहन्छु र तपाईँहरू सबैजनाले आफैलाई त्यसको लागि तयारी बनाउनुहोस्। हामी तयारी हौँ, हामी खुल्ला हृदयको साथ हौँ। मैले अलरेडी तपाईँलाई नोट्स पठाइसकेको छु, तपाईँले डाउनलोड गर्नुभयो भने त्यो नोट्स तपाईँहरूकोमा छ। तपाईँ कतिजनाले डाउनलोड गर्नुभएछ, हात देखाउनुहोस् त। ओके, मैले एक दुईवटा हातहरू देख्दैछु है। कतिजनाले गर्नुभएको छ, कतिजनाले थाहै छैन पठाएको छ भनेर, तर छ त्यो। सो त्यो अलरेडी तपाईँलाई हामीले वाट्सएपको ग्रुपमा हामीले त्यो नोट्सलाई हालिसकेका छौँ। हामी हेर्दैनौँ कोही कोही बेला। म चाहिँ तपाईँलाई भन्छु, तपाईँले हेर्नुहोस् त्यो कुरालाई, किनभने त्यो इन्भेस्टमेन्ट हो, त्यो लगानी हो। अनि जब तपाईँले त्यसलाई हेर्नुहुन्छ, सिक्नुहुन्छ, अरू मान्छेहरूलाई पनि तपाईँले डेलिभरेन्समा लिड गर्नुहुन्छ। किनभने हामी एउटा सिजनभित्र पस्दैछौँ जहाँ चाहिँ परमेश्वरको हुर्किएको छोराछोरीहरू देखा पर्नुपर्ने हो भने चाहिँ त्यो सिजनभित्र हामी पस्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा पनि छुटकाराको नयाँ आयामलाई हामी देख्दैछौँ। अब के हुनेवाला छ भने नि, चर्च चाहिँ नि एउटा यस्तो यस्तो गुफाबाट निस्किनेवाला छ, एउटा यस्तो कुरूपपनाबाट नि उसको सुन्दरतामा फर्केर आउने, मतलब एउटा जुन चाहिँ राज्यको युग सुरु हुँदैछ, यति साह्रो शक्तिशाली, यति साह्रो सुन्दरी देखा पर्ने समयमा अब हामी छौँ। सुन्दरी, मलाई अस्ति एकजनाले उहाँको ड्रिम सेयर गर्नुहुँदै थियो, उहाँले भन्नुहुँदै थियो म आफूलाई यति साह्रो राम्री देखिरहेको थिएँ भन्ने कुरालाई। अनि साँच्चै नै चर्च एउटा यस्तो ठाउँमा पस्दैछ जहाँ चाहिँ चर्च यति साह्रो ब्युटिफुल, जुन एउटा यस्तो जसरी राजा नबुकदनेसर पशु जस्तै भएर बसेको थियो भने एउटा सिजन आयो जब त्यो फर्क्यो, त्यसरी नै त्यो फर्किने सिजनभित्र चर्च आउँदैछ। अनि त्यति मात्र होइन, दुई तिनवटा कुराहरू, झुटको शरण स्थानहरू भत्किनेवाला छ, झुटको शरण स्थानहरू भत्किनेवाला छ, अनि मृत्युसँगको मतियारीहरू तोडिनेवाला छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो टिचिङ्स आएको हो। सुन्नुहोस् है, यसलाई चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ, यसमा चाहिँ हामी रिपेन्ट गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र कोही कोही बेला हामीलाई कस्तो लाग्छ भने यो टिचिङ मेरो लागि होइन, म एकदमै मेरो लागि होइन भनिकन हामी सम्झिन्छ। वास्तवमा हामी सबैजनाको लागि, हामी सफर, हामी कष्ट भोगेको एरिया नै त्यही हो।
हामी गरिब भएको कारण नै यस कारणले गर्दाखेरि हो। हामी अभिषेकको धनी हुन नसकेको कारण नै यसै कारणले गर्दाखेरि हो। सो यस कुराको वृत्तान्तमा परमेश्वरले हामीलाई शिक्षा दिइराख्नु भएको छ। र म तपाईँहरूलाई के एन्करेज गर्न चाहन्छु भने आज तपाईँले वचनलाई सिक्दै गर्दाखेरि तपाईँले यो वचनहरूलाई खोल्नुहोस्, हेर्नुहोस्, यसको अर्थलाई बाइबल पल्टाउनु अल्छी नगर्नुहोस्, तर हेर्नुहोस् अनि यो तपाईँले सिकाउनु पनि होस् अरूलाई। अनि तपाईँले देख्नुहुन्छ कि कसरी मान्छे चाहिँ डेलिभर हुन्छ, कसरी त्यो जेनेरेसनल कर्सदेखि मान्छे डेलिभर हुँदै गर्दाखेरि उसको जीवनमा स्वतन्त्रताको नयाँ ढोकाहरू खोलिन्छ। कतिवटा नि हाम्रो प्रार्थनाको उत्तरहरू खोल्ली आइसकेको हुन्छ, तर त्यो एरियामा आएर ब्लक भइरहेको हुन्छ, रोकेर बसेको हुन्छ। तर जब हामी त्यो ठाउँमा रिपेन्ट गर्छौँ, त्यहाँ हामीले ब्रेक थ्रुलाई आउन दिन्छौँ, त्यहाँ चाहिँ के हुन्छ, अब परमेश्वरले पठाउनु भएको प्रार्थनाको उत्तरहरू हाम्रो जीवनमा आउन थाल्छ। सो आज पनि हामी त्यो ठाउँमा छौँ। म तपाईँलाई एन्करेज गर्छु, आज वचनलाई तपाईँले सिक्दै गर्दा सुन्दै गर्दाखेरि यो ठाउँमा तपाईँले आफैलाई यो पोजिसनमा राख्नुहोस् है, सो that हामी स्वतन्त्र हुन सकौँ, हाम्रो बन्धनहरू हाम्रो जीवनबाट फुस्केको होस्। कहाँबाट आउँछ यसको सम्बन्धहरू अलिकति आज म तपाईँलाई बताउन चाहन्छु। र पहिले हामी प्रार्थना गर्नेछौँ। याकुब 1:5 पद अनुसार हामी सबैजना विजडम मागौँ यति बेला प्रभुलाई। प्रभु मलाई याकुब 1:5 पद अनुसार मलाई बुद्धि दिनुहोस् भनिकन तपाईँले प्रभुलाई भन्नुहोस्। आज कतिजना सायद यो होल नाइट प्रेयरमा कसैको करले बस्नु भएको छ होला, तर नि आज तपाईँको लागि यो दिन हो छुटकाराको। प्रभुले तपाईँलाई ल्याउनु भएको एउटा घटना हो यो। र त्यस कारणले गर्दा let's open up, खोल्नुहोस् आफ्नो हृदयलाई, प्रभुलाई भन्नुहोस्, प्रभु म पनि बुझ्न चाहन्छु, म यो दलदली हिलोबाट निस्किन चाहन्छु, मलाई मजा आइरहेको छ यो पापको दलदली हिलोमा, तर भए पनि I want to come out. प्रभुलाई भन्नुहोस्, प्रभु हामी यस घडी प्रार्थना गर्छौँ, हामीलाई बुद्धिको घटी छ अनि बुद्धिको स्रोत तपाईँ हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँ स्वयं परमेश्वरको बुद्धि हुनुहुन्छ, तपाईँ परमेश्वरको शक्ति पनि हुनुहुन्छ। प्रभु हामी तपाईँलाई पुकारा गर्छौँ। जब पनि कुनै मानिस येशू ख्रीष्टतर्फ फर्किन्छ त्यति बेला त्यो पर्दा फटाइन्छ अनि जहाँ येशू ख्रीष्टको आत्मा छ त्यहाँ चाहिँ स्वतन्त्रता छ, अनि जहाँ चाहिँ येशू ख्रीष्टको आत्मा छ त्यहाँ चाहिँ मानिसहरू एउटा तेजदेखि अर्को तेजमा बदलेर जान्छ। तिमीहरूको गुरु तिमीदेखि लुकाइने छैन, यशैया 30 अध्यायको 20 पद अनुसार प्रभु तपाईँ हामी कहाँ प्रकट हुनुहोस्, मेरो जीवनमा प्रकट हुनुहोस्, वचनद्वारा मेरो जीवनमा प्रज्वलित हुनुहोस्। म तपाईँलाई स्थान दिन्छु। अनि प्रभु जुन श्रापित कुराहरूलाई मैले जीवनको तम्बुको तल गाडेको छु, जसको कारणले गर्दाखेरि म मात्रै हारेको छुइनँ, तर मेरो परिवार, मेरो मण्डली, मेरो समाज हारिरहेको छ प्रभु। आज त्यो मिश्र देशको प्रभु, त्यो प्रभु साप्रोलाई प्रभु, त्यो लुगालाई प्रभु आज हाम्रो जीवनबाट हामी फाक्न चाहन्छौँ। हामी भित्र भएको श्रापित कुराहरू आज ढुङ्गिएको होस्, त्यो चाहिँ हाम्रो जीवनबाट हटेको होस् अनि हामी स्वतन्त्र बन्न सकौँ। प्रभु आज तपाईँको वचन जो चाहिँ घन हो, जो चाहिँ एउटा रक हो, त्यो चाहिँ हाम्रो जीवनको श्रापित आकानमाथि परेको होस् अनि प्रभु हामी स्वतन्त्र बन्न सकौँ र तपाईँको महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँलाई म बाइबलको एउटा खण्ड घटनालाई बताउन चाहन्छु। यो रेफरेन्स नखोल्दा पनि हुन्छ, तर तपाईँले न्यायकर्ताको किताबमा आउँदाखेरि अनि तपाईँले यहोशू अनि व्यवस्थाको किताबलाई अनि प्रस्थानको किताबलाई पढ्दै गर्दाखेरि चाहिँ जब इजरायलीहरू चाहिँ प्रतिज्ञाको देशको यात्रामा बढ्दै थियो, प्रभुले एउटा कमान्ड के दिनुभएको थियो भन्दाखेरि चाहिँ तिमीहरू जब प्रतिज्ञाको देशमा पुग्छौ, त्यो प्रतिज्ञाको देशमा पुग्दाखेरि चाहिँ त्यहाँ भएको जति पनि जाति छ, 7 घृणित जाति छ, तिनीहरूलाई चाहिँ तिमीहरूले निमिट्यान्नै पार्नु, नराख्नु। तिमीहरूले त्यसलाई राख्यो भने चाहिँ एक दिन के हुन्छ, त्यो चाहिँ तिमीहरूको जीवनमा एउटा फन्दा हुन्छ, तिमीहरूको जीवनमा काँडा हुन्छ, अनि त्यो काँडाले चाहिँ तिमीहरूलाई घोच्छ भनिकन प्रभुले भन्नुभएको थियो। अनि के भयो, एक दिन त्यो दिन आयो जब उनीहरू साँच्चै नै दुध र मह बग्ने देशमा पुग्यो, जो चाहिँ तपाईँ र मेरो लागि हो भने चाहिँ उद्धार हो। त्यो चाहिँ त्यहाँ पुगेर चाहिँ नि त्यो देशमा पुगेर पनि अझै 7वटा शत्रुलाई चाहिँ हामीले हराउनु परेको छ। त्यो 7वटा शत्रु चाहिँ थुप्रो छ है, त्यसको नामहरू कनानी, गिर्गासी, यबुसी है, हित्ती, एमोरी, परिजी, यो जातिहरूलाई चाहिँ हटाउनुपर्छ। यदि यसलाई हटाएन भने चाहिँ के हुन्छ भने यसले हामीलाई ओभरटेक गर्छ। अनि त्यो ओभरटेक मात्रै गर्दैन, त्यसले चाहिँ हाम्रो जीवनमा एउटा काँडा फन्दा पनि बनिन्छ। सुन्नुहोस् है, आज तपाईँ र मेरो उद्धारभित्र पनि हामी पसिकन हामीले हटाउनु पर्ने कुराहरू छ, जसलाई चाहिँ फिलिपीको किताब 2 अध्यायको 12 पदले भन्छ, तिमीले डर र कम्पको साथ मुक्तिको कामलाई पुरा गर्दै जाऊ भनेको छ। डर अनि कम्पको साथमा परमेश्वरको वचनसँग डराइकन, परमेश्वरको वचनलाई विश्वास गरिकन हामीले मुक्तिको कामलाई पुरा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ अझै पनि हाम्रो जीवनमा त्यो घृणित सात आत्माले चाहिँ स्थान पाइ नै रहेको हुन्छ। जस्तो कि उदाहरणको लागि हित्तीको स्पिरिट, मैले इक्जाम्पल मात्रै दिएको, यो अलरेडी तपाईँहरूलाई बताइसकेको छु। सो त्यस कारणले गर्दाखेरि अगाडिको हाम्रो युट्युब भिडियोहरूमा पनि छ। त्यो सात आत्मामा हित्ती भनेको चाहिँ टेरर हो नि, एङ्गर हो नि है। त्यसलाई चाहिँ हामीले जित्नुपर्छ। यदि त्यसलाई हामीले हटाएनौँ भने चाहिँ त्यसले हामीलाई जित्छ। कनानी भनेको चाहिँ व्यभिचार, लस्ट भनेको। यदि त्यो व्यभिचारको आत्मालाई हामीले हटाएनौँ भने चाहिँ त्यसले हामीलाई जित्छ। त्यस्तै प्रकारले अरू छ। अब यबुसी भनेको चाहिँ दबाउने बेहोरा, यदि त्यसलाई हटाएन भने त्यसले हामीलाई जित्छ। अनि के हुन्छ, त्यो चाहिँ हाम्रो लागि काँडा अनि फन्दा पनि बनिन्छ। सो आज कतिवटा कर्सेसहरू चाहिँ हाम्रो जीवनमा काँडा र फन्दा भएर बसेका छन्। र आज हामी त्यसको विषयमा डिस्कस गर्न गइरहेका छौँ। सो परमेश्वरको वचनमा पढ्दाखेरि अस्ति हामीले हेरेको खण्डलाई अलिकति म तपाईँलाई बताउन चाहन्छु। श्राप अधर्मको कारणले पनि आउँछ, श्राप पापको कारणले गर्दाखेरि पनि आउँछ। दुईवटा कारणले गर्दाखेरि हाम्रो जीवनमा श्राप आउन सक्छ। एउटा चाहिँ पिता पुर्खाको अधर्मबाट पनि हाम्रो जीवनमा श्राप आउँछ। पिता पुर्खाको अधर्म, जुन चाहिँ पिता पुर्खाले अधर्म गरेको थियो, त्यो अधर्म चाहिँ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन 4 पुस्तासम्म सरेर जान्छ भन्ने कुरालाई हामीले अस्ति हेऱ्यौँ है। अनि परमेश्वरले हामीलाई भन्नुभएको कुरा परमेश्वरले बदलनु हुँदैन, कहिले पनि बदलिनुहुन्न। त्यो चाहिँ it goes until 4th generation, 4वटा पुस्तासम्म नै जान्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले बाटोमा जाँदा जाँदा नै हामीले मिलाप गरिहाल्नु आवश्यकता छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। यो कुरालाई अस्ति हेरिसकेको छ। सो त्यो पोइन्टमा म जान चाहदिनँ, तर हामीले बुझ्नुपर्छ कि curse will follow you up till 4 generation, 4 पुस्तासम्म। अनि त्यो कर्सलाई चाहिँ हामीले काट्नु, त्योसँग चाहिँ प्रभुले हामीलाई के भन्नुभएको छ, बाटोमा जाँदै हामीले मिलाप गर्नुपर्छ कर्ससँग, शैतानसँग होइन। त्यसलाई चाहिँ हामीले त्यसको लेखाजोखालाई क्लियर गर्नुपर्छ, किनभने यीशु ख्रीष्टले त्यसको दामलाई तिरिसक्नु भएको छ भन्ने कुरालाई हामीले हेऱ्यौँ है। अस्ति हामीले त्यो कुरालाई हेऱ्यौँ। र आज म तपाईँलाई के बताउँदैछु भन्दाखेरि चाहिँ एउटा पाप चाहिँ, एउटा श्राप चाहिँ पुर्खाको अधर्मको कारणले आउँछ। यूहन्नाको किताब 9 अध्यायको 1 र 2 पद, त्यो पनि हामीले पढ्यौँ। म पढिदिन्छु, तपाईँहरू कतिजनाको नोट्स छ, नहुनेहरूले बाइबल खोल्नुहोस्। यूहन्नाको किताब 9 अध्यायलाई हेर्नुहोस् तपाईँले। यूहन्नाको किताब 9 अध्यायको 1 अनि 2 पदलाई हामी हेर्छौँ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, त्यहाँबाट जाँदा जाँदै येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो र उहाँको चेलाहरूले उहाँलाई सोधे, रब्बी कसले पाप गर्यो, यसले कि यसको आमा बाबुले र यो अन्धो जन्मियो? सो व्यवस्थाको किताब 28 अध्यायमा के भनेर लेखेको छ भने, यदि हामीले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्छौँ, मान्दैनौँ, परमेश्वरको बाटोमा हिँड्दैन भने चाहिँ अन्धोपन पनि आउँछ। ब्लाइन्डनेस चाहिँ नि, अन्धोपन श्राप पनि हुन्छ, श्रापको कारणले पनि आउँछ। सो व्यवस्थाको किताब 28 अध्यायको 15देखि लिएर उसो हेर्नुभयो भने तपाईँले अन्धोपनको श्रापको बारेमा तपाईँले भेट्नुहुन्छ। सो त्यसलाई अहिले हामी होल नाइट प्रेयरको समयमा प्रार्थना गर्छौँ। सो आजको होल नाइट प्रेयरमा अन्धोपनको, उब्जनी, पशु प्राणीहरू भन्ने के के छ, कोही कोही बेला हामीलाई रेलेभेन्ट लाग्दैन त्यो प्रार्थनाहरू, किन मेरो पशु त छैन, म अन्धा त छैन, मेरो खेतबारी त छैन भन्छ। तर खेतबारी भनेको हाम्रो जीवन हो, पशु भनेको हाम्रो सम्पत्ति हो।
उब्जनी भनेको हाम्रो कमाइ हो। सो त्यो एरियाजहरू चाहिँ धेरैपल्ट श्रापले श्रापित भएको हुन्छ। सो त्यसलाई हामीले डिल गर्नुपर्छ। सुन्नुहोस् है। सो पिता पुर्खाको अधर्मबाट पनि मान्छेको जीवनमा श्राप आउँदो रहेछ एउटा कुरा। नम्बर 2, दोस्रो पोइन्ट चाहिँ आफ्नै पापको कारणले हाम्रो जीवनमा जब हामी पापी जीवन जिउन थाल्छौँ नि, त्यो पापले चाहिँ हामीलाई श्रापित बनाउँछ। Wrong life style, wrong life style. एकैचोटि त पापी जीवन जिउँदैन, तर एक्सपेरिमेन्ट्सहरू गर्नु थाल्छ लाइफमा। त्यो चाहिँ नि it comes with a curse. सुन्नुहोस् है, त्यो एक्सपेरिमेन्ट यति साह्रो महँगो छ, त्यसले तपाईँलाई श्रापित तुल्याउँछ। यसो भनेर लेखेको छ यूहन्नाको किताब 5 अध्यायमा प्रभु येशू ख्रीष्टले 38 वर्षदेखि कुँजो भएको व्यक्तिलाई बेथेस्दाको कुवामा भेटाउनु भएको थियो। त्यो मान्छेलाई प्रभुले जाति बनाउनु भयो। प्रभुले जाति बनाउनु भयो भन्नुभयो, के भन्नु, उठ, तिम्रो खाट ल्याऊ र तिम्रो बाटो लाग भन्यो। चङ्गाइ भयो त्यो मान्छे। तर चङ्गाइ भइसकेपछि फेरि 5 अध्यायको 14 पदमा, यूहन्नाको किताब 5 अध्यायको 14 पदमा प्रभु येशू ख्रीष्टले त्यो मान्छेलाई भेटेर यसरी भन्नुभयो, त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएको छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। सो यो 38 वर्षदेखि कुँजो भएको व्यक्ति चाहिँ कुन कारणले गर्दाखेरि कुँजिएको थिएछ भन्दाखेरि चाहिँ उसको आफ्नै wrong choice, wrong decision, wrong life स्टाइलले गर्दाखेरि, उसको आफ्नै व्यक्तिगत पापले गर्दाखेरि के भएको थिएछ, ऊ कुँजो भएको थिएछ। सो प्रभुले उसलाई भेटाउनु भयो अनि भन्नुभयो, फेरि पाप नगर, फेरि पाप गऱ्यो भने चाहिँ तिम्रो अवस्था चाहिँ झन् भयानक हुन्छ। अनि त्यसले गर्दाखेरि पापलाई नि हामीले त्यस्तो सजिलोसँगले लिनु हुँदैन। कोही कोही बेला मान्छेले पापलाई यस्तो सजिलोसँगले लिन्छ, केही पनि होइन जस्तै एज if. अनि त्यो मान्छेले पापलाई एक्सपेरिमेन्ट गर्छ, केही पनि हुँदैन, केही पनि हुँदैन। कति बेलासम्म केही हुँदैन भन्नुहोस् त? जबसम्म नि त्यो पापको कचौरा भरिँदैन। नभरिन्जेलसम्म, तपाईँले पाप गरिन्जेलसम्म पनि केही पनि हुँदैन। सुन्नुहोस् है, तर जुन दिन कचौरा भरिन्छ नि, कचौरा भरेको दिन चाहिँ it cannot be revoked. अब त्यसलाई नेपालीमा भन्नुहुन्छ है, त्यसलाई तपाईँले वापस लिन सक्नुहुन्न जुन दिन कचौरा भरिन्छ। सो अन्त त बाइबलमा लेखेको छ उपदेशक 8 अध्यायको 11 पदमा, कतिजनाले पापको तुरुन्तै दण्ड नपाएको कारणले गर्दाखेरि खुब साहससँग पाप गर्छ। पाप गर्दाखेरि मजा आउँछ नि, पाप मजा आउँछ। पाप शैतानले फर्स्टमा चाहिँ फ्रीमा दिन्छ, फ्री हुन्छ, तपाईँ त्यसको लागि केही जिम्मेवार नै हुँदैन है। तपाईँले एडिक्सन हो भने फर्स्टको डोज, फर्स्टको स्मोक, फर्स्टको के भन्नु ड्रग्स फ्रीमा दिन्छ, फ्री हो त्यो चाहिँ, फर्स्टको फ्री हुन्छ, सेकेन्ड थर्ड फोर्थसम्म पनि फ्री हुन्छ। जुन दिन तपाईँकोमा यस्तो काँटा फस्यो भनेर थाहा पाउँछ त्यो दिन चाहिँ के हुन्छ, त्यो त्यहाँदेखि चाहिँ तपाईँले मूल्य चुकाउनु पर्ने हुन्छ। यदि तपाईँ व्यभिचारको पापमा हुनुहुन्छ भने तपाईँलाई फ्री हुन्छ, व्यभिचार गर्नु फ्री हुन्छ, तपाईँलाई कसैले पनि देख्दैन, शैतानले नै त्यस्तै सिचुएसन्सहरू, टाइमिङ्सहरू मिलाइदिन्छ, फ्री हुन्छ। तर जुन दिन तपाईँकोमा त्यो हुक गाडिन्छ नि, त्यहाँदेखि चाहिँ त्यसले तान्नु थाल्छ, मृत्युले तान्नु थाल्छ। र त्यस्तै प्रकारले पोर्नोग्राफी, त्यस्तै प्रकारले के के हो, रङ म्युजिक, गलत फुड ह्याबिट्स, रङ फ्रेन्ड्स है, रङ इन्भेस्टमेन्ट्स, जुवा, ग्याम्बलिङ, के के छ, त्यो सबै फर्स्टमा चाहिँ एकदम सजिलो हुन्छ। फर्स्टको बेटहरू चाहिँ फ्रीमा हुन्छ, तपाईँलाई जित्नु पनि सजिलोसँगले पाउँछ, तर त्यहाँदेखि चाहिँ त्यसको मात्रा बढ्दै जान्छ। सो रङ लाइफ स्टाइलले चाहिँ अल्टिमेटली के बनाउँछ, त्यो मान्छेलाई श्रापित बनाउँछ। गलत जीवनशैलीले चाहिँ त्यो मान्छेलाई अल्टिमेटली श्रापित बनाउँछ। अनि त्यहाँदेखि त्यो व्यक्ति एकपल्ट श्रापित भएपछि चाहिँ के हुन्छ, अब त्यहाँदेखि चाहिँ उसले त्यसको अन्तिम पाइ पाइ नचुकाइन्जेलसम्म चाहिँ ऊ कहाँ पस्छ भन्दाखेरि चाहिँ ऊ स्पिरिचुअल प्रिजनमा पस्छ, आत्मिकी झ्यालखानमा पस्छ। त्यसको अन्तिम पैसा नतिरिन्जेलसम्म, अन्तिम मूल्य नचुकाइन्जेलसम्म। सो कतिजनाको अन्तिम मूल्य चुकाइन्जेलसम्म कतिजनाले आफ्नो परिवार गुमाइ पठाउँछ, कतिले आफ्नो विवाह गुमाइ पठाउँछ, कतिले आफ्नो आमा बाउ गुमाइ पठाउँछ, कतिले आफ्नो छोराछोरी गुमाइ पठाउँछ, कतिजनाले आफ्नो जवानी गुमाइ पठाउँछ, कतिजनाले आफ्नो अवसर गुमाइ पठाउँछ। सबै कुरा गुमाइसकेर चाहिँ के हुन्छ, त्यहाँदेखि उसको होस खोलिन्छ। सुन्नुहोस् है, त्यस कारणले गर्दाखेरि पाप भन्ने कुरालाई तपाईँले अलिक गम्भीरतासँग लिनुहोस्। आज दण्ड आएको छैन, नसम्झिनुहोस् कि त्यो दण्ड आउँदैन, होइन, आउँछ, it will come. किनभने पापको ज्याला के हो? मृत्यु हो। पापको ज्याला चाहिँ मृत्यु नै हो, it will land in death. तर पापको मजा पनि छ नि त, पापको मजा पनि छ। हिब्रूको किताब 11 अध्यायको 24 पद 25 पदलाई पढ्नु भने के भनेर लेखेको छ भने, मोसाले चाहिँ केही समय पापको सुख भोग्नु भन्दाखेरि चाहिँ पापबाट सुख आउँछ, केही समय चाहिँ सुख आउँछ, तर उसले चाहिँ पापको सुख भोग्नु भन्दाखेरि चाहिँ आफ्नो मानिसहरूसँग कष्टमा बस्ने चुनाव गर्यो अरे। पवित्रतासँग उसले कष्टलाई लिने चुनाव गर्यो। सो आज कतिजनाले पापको सुख भोगिराख्नु भएको छ जीवनमा, अनि तपाईँलाई लागिरहेको छ गड क्यानट सी। होइन, पापको घडा हुन्छ, the measure of sin, पापको मात्रा हुन्छ। उत्पत्तिको किताब 15 अध्याय, दानियलको किताब 8 अध्याय, मत्तीको किताब 23 अध्याय, तीनवटा अध्यायमा तपाईँले पापको घडाको विषयमा उल्लेख गरेको भेटाउनुहुन्छ। अब त्यो मैले रेफरेन्स किन नदिएको भन्दा चाहिँ तपाईँले खोजेर पढ्नुहोस् है। एउटा चाहिँ, अर्को चाहिँ मलाई अहिले मुखमा झट्टै आएन, त्यस कारणले पनि हो। जे नै भए पनि खोजेर चाहिँ पढ्नुहोस् प्लिज। किन भन्नुहोस् त? किनभने त्यसलाई पढ्नु जरुरी हुन्छ। पापको घडा जुन दिन भरिन्छ त्यो दिन चाहिँ पल्टिन्छ, त्यो दिन पल्टिन्छ। सो सुन्नुहोस् है, सो पाप आफ्नै आफ्नै लाइफ स्टाइलले पनि श्राप आउँछ, आफ्नै लाइफ स्टाइलले हामीले श्राप कमाउँछौँ। अनि मेरो लाइफ स्टाइलले चाहिँ म मात्रै श्रापित हुँदिनँ, मेरो छोराछोरी पनि श्रापित हुन्छ, अर्को पुस्ता पनि श्रापित हुन्छ। 4 पुस्तासम्म श्रापलाई मैले कमाउँदै गरेको हुन्छु। तर हामीले त्यसलाई बन्द पनि गर्न सक्छौँ। त एउटा चाहिँ श्रापको पारिवारिक सूत्र हुन्छ, फ्यामिली लाइन हुन्छ, फ्यामिली लाइनबाट पनि कर्स फ्लो हुन्छ। म एउटा इक्जाम्पल तपाईँलाई देखाउन चाहन्छु। मत्तीको किताब 1 अध्यायको 5 पद खोल्नु सबैजनाले। मत्तीको किताब 1 अध्यायको 5 अनि 6 पद। सो यो सूत्रलाई चाहिँ हामीले कसरी काट्छौँ भन्ने कुरालाई पनि हामी सिक्छौँ आज। मत्तीको किताब 1 अध्यायको 5 अनि 6 पद। आज होल नाइट प्रेयर गर्दै गर्दाखेरि तपाईँले थुप्रो किसिमको श्रापहरू देख्नुहुन्छ। त्यो श्रापहरूलाई देख्दै गर्दाखेरि तपाईँको कुन क्याटेगोरीमा आज तपाईँ सफर गर्दै हुनुहुन्छ त्यो कुरालाई हेरिकन तपाईँले काट्नुहोस् है। अब मत्तीको किताब 1 अध्यायको 5-6 पदहरू चाहिँ अब प्रायः हामी स्किप गर्छौँ पढ्दाखेरि, हामीलाई केही जस्तो पनि लाग्दैन, तर त्यहाँ भेरी इम्पोर्टेन्ट मेसेज छ। यहाँ के भनेर लेखेको छ म पढ्छु है। औ सलमोनले राहाबबाट बोअजलाई जन्माए। राहाब को थियो भन्नुहोस् त? हजुर, राहाब बेसिया थियो नि त। सो जुन चाहिँ बोअज छ नि, धर्मी मान्छे बोअज, त्यो चाहिँ कसकोबाट जन्मेको थिएछ? राहाबकोबाट जन्मेको रहेछ। यसो हेर्नुहोस् है, यहाँ रुथको कथाको बोअजको कुरा गरेको। यहाँ बोअजको आमाको नाम चाहिँ के थिएछ? राहाब थियो। राहाब को थियो? She was a prostitute. अब यहाँ पारिवारिक सूत्र देखाउँदैछु मैले। यो पारिवारिक सूत्रलाई जान्न जरुरी छ। किन हामी कतिवटा कुरासँग सफर गर्छौँ हो, त्यो कुरालाई आज हामी हेरौँ यहाँ है। सो यहाँ के भन्दैछ? अब सलमोनले राहाबबाट बोअजलाई जन्माए र बोअजले रुथबाट ओबेदलाई जन्माए। अब रुथ को थियो? रुथ को थियो? मोआबी थियो। अब मोआबीहरू चाहिँ एकदमै घृणित सन्तान थियो, परमेश्वरले नै बोयकट गर्नुभएको। चौथो पुस्तासम्म चाहिँ नि तिनीहरू इभन परमेश्वरको मन्दिरमा पनि पस्नु पाउँदैन थियो। कसैले एउटा मोआबीसँग बिहा गर्यो भने चाहिँ फोर्थ जेनेरेसनसम्म चाहिँ पस्नु पनि पाउँदैन थियो। एउटा इजरायलीले चाहिँ मोआबीलाई बिहा गर्यो भने त्यो फर्स्ट जेनेरेसनको त त्यो मन्दिरको छेउमा आउनु पनि पाउँदैन, मिक्स पनि हुनु पाउँदैन थियो। फोर्थ जेनेरेसनदेखि मात्रै पस्नु पाउँथ्यो। सो अब रुथ को थियो? मोआबी थियो है। सो रुथको बारेमा, रुथले कसलाई जन्माए अरे? रुथले ओबेदलाई जन्माए र ओबेदले यस्सीलाई जन्माए। अब यस्सीले दाउद राजालाई जन्माए।
दाउद राजाको पारिवारिक सूत्रलाई म यहाँ देख्दैछु, फ्यामिली लाइनलाई। सो फ्यामिली लाइन नि यति साह्रो इम्पोर्टेन्ट छ। तपाईँ कुन चाहिँ परिवारबाट आउनु भएको, कुन चाहिँ परिवारबाट आउनु भएको, अनि त्यो परिवारको सूत्र इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि हामीलाई पवित्र विवाह गर्नु भन्ने कुराको आवश्यकता त्यहाँ छ। किनभने यदि पवित्र विवाहको फाउन्डेसनमा जीवनलाई सुरु गरेको छैन भने चाहिँ त्यो फ्यामिली लाइनको कर्सले नि फलो गरेर आउँछ, फलो गर्छ। सो कतिजनाले पवित्र विवाह त गर्छ, तर उनीहरूको पवित्र विवाह भएको हुँदैन। तर मान्छेको अगाडि चाहिँ पवित्र विवाह नै गरिरहेको हुन्छ, तर वास्तवमा पवित्र विवाह हुँदैन। तर सबैलाई अब हामीले धोका दिन सक्छौँ, तर के हुन्छ त्यसले चाहिँ सफर गर्छ। त्यस कारणले गर्दाखेरि जब पनि चर्चमा कुनै एउटा नयाँ फ्यामिली आउँछ, त्यो फ्यामिलीलाई नि त्यो पवित्र विवाहको सूत्रमा त्यो ठाउँमा रेस्टोरेसन गर्ने तपाईँ लिडर हुनुहुन्छ भने पुजारीको काम हो त्यो चाहिँ। पुजारीको काम चाहिँ के हो भने त्यो ठाउँमा शुद्धतालाई ल्याइदिनु काम हो त्यो चाहिँ। किनभने कतिलाई त थाहै त हुँदैन, प्रभुलाई चिनेकै हुँदैन। पवित्रताको त अब बाइबलमा लेखेको छ, रोमीको किताबले भन्छ हामी जबसम्म पापमा थियौँ हामी धार्मिकताको लेखी स्वतन्त्र थियौँ। धार्मिकता पापको दास थियौँ नि त हामी, धार्मिकता कुन चाहिँ चराको नाम हो थाहै थिएन। सो पापैमा सबै कुरा हुन्थ्यो। तर अब प्रभुमा आएपछि चाहिँ अब हामी धार्मिकताको दास बन्नेका छौँ भनेको छ। सो त्यहाँ रेस्टोरेसनको कुरा त्यहाँ छ, इम्पोर्टेन्ट हो त्यो कुरालाई। त्यो यस्तो कुराहरूलाई नि थुप्रो चर्चेसहरूले महत्त्वै दिँदैन, तर यो महत्त्वपूर्ण कुरा हो। यदि आज तपाईँको विवाहको फाउन्डेसन रङ कुरामा छ भने तपाईँले प्रार्थना गरी माग्नुहोस् एउटा अनोइन्टेड व्यक्तिलाई, एउटा अनोइन्टेड पुजारीलाई तपाईँले प्रार्थना गरी माग्नुहोस्। अनि तपाईँको विवाहलाई तपाईँले नि परमेश्वरको फाउन्डेसनमाथि तपाईँले राखी माग्नुहोस्, इम्पोर्टेन्ट छ। अन्त त पुजारीले दिने आशिष छ त बाइबलमा, परमेश्वरले तिमीहरूलाई आशिष दिउन्, आफ्नो मुहार तिमीमाथि चम्काउन्, उहाँको काउन्टेनेन्स तिमीहरूमाथि चम्काउन्। किनभने हामी परमेश्वरको मुहारको ज्योति र हामी आनन्दको स्वरमा हिँड्नेहरूलाई चाहिँ धन्यको भनेको छ। भजन सङ्ग्रह 89 भनेको छ, त्यो मानिस धन्यको हो जो चाहिँ तपाईँको मुहारको ज्योतिमा हिँड्छ। एकपल्ट हेरौँ ल हामी त्यो वचनलाई। म अब यहाँ फेरि अहिले मत्तीको किताब 1 अध्यायमा आउँछु। भजन सङ्ग्रह 89 89 15, भजन सङ्ग्रह 89 15 हेर्नुहोस् त के भनेर लेखेको छ सबैजनाले। Psalms 89 verse 15, Psalms 89 verse 15 के लेखेको छ? ती मानिसहरू धन्य हुन् जसले तपाईँको आनन्दको स्वर चिन्छन्, हे परमप्रभु तपाईँको मोहडाको प्रकाशमा हिँड्छन्, तपाईँको मुहारको ज्योतिमा हिँड्छन्। सो पवित्र विवाह भन्ने कुरा चाहिँ नि त्यो चाहिँ परमेश्वरको मोहडाको प्रकाशभित्र हुन्छ, मोहडाको ज्योतिभित्र हुन्छ त्यो चाहिँ। It comes under the light of the Lord. अनि त्यो मान्छेहरू चाहिँ धन्यको हो भनिकन परमेश्वरको वचनले भन्दैछ। सो त्यो ठाउँमा नि हाम्रो जीवनहरू रिस्टोर हुन जरुरी छ। होइन भने चाहिँ नि हाम्रो पारिवारिक सूत्रहरूको कारणले गर्दाखेरि पनि हामी सताइएको हुन्छ। म तपाईँलाई बाइबलबाट अहिले प्रमाणित गरिदिन्छु, यो देखाउन चाहन्छु कि कसरी दाउदले सफर गर्दै थियो उसको जीवनमा। दाउदको जीवनभित्र त्यो सफरिङ थियो, तर त्यो सफरिङ कहिले पनि देखा परेको थिएन, तर समयमा देखा पर्यो। हेर्नुहोस् है, हाम्रो जीवनको कतिवटा स्ट्रगल नि हामी जब सङ्घर्ष गर्दै गरेका हुन्छौँ त्यति बेला देखा पर्दैन, तर जब हामी सेटल्ड भएको हुन्छौँ नि, हाम्रो जीवनमा हामी सट्टै बसालिएको हुन्छ नि, त्यति बेला चाहिँ त्यो सङ्घर्षहरू देखा पर्न थाल्छ। त्यो हामीभित्र भएको त्यो पारिवारिक सूत्रबाट आएको श्रापहरू चाहिँ देखा पर्न थाल्छ। सो दाउद जस्तो धर्मी मान्छेको जीवनमा पनि एउटा प्रब्लम आयो, हामी फिगर आउट नै गर्न सक्दैनौँ कहाँबाट हो भनेको न, तर त्यसको एन्सर चाहिँ हामीलाई यहाँ मत्तीको किताब 1 अध्यायको 5 अनि 6 पदले हामीलाई दिँदैछ। सो दाउदलाई हेर्नुभयो भने उसको डल्लै फ्यामिली लाइनमा के थियो, मतलब यस्तो मान्छेहरू थियो जसको चाहिँ ब्याकग्राउन्ड त्यस्तो राम्रो थिएन, जस्तो कि उसको ग्रेट ग्रान्ड मदर को थियो, प्रस्टिट्युट थियो। उसको अब के भन्छ हजुरआमा महान अब ग्रेट हजुरआमा, जिजुआमा, जिजुमा के भन्छ त्यसलाई, अब कसरी भन्छ मलाई थाहा छैन, तपाईँले आफै भन्नुहोस्। ऊ चाहिँ के थियो? She was a prostitute. त्यहाँदेखि उसको बोजू के थियो? मोआबी थियो। अब हेर्नुहोस् न इतिहास कस्तो छ, अब एकदमै भत्केको, टुटेको फुटेको। अनि त्यसबाट चाहिँ एउटा धर्मी दाउद जन्मेको छ। अनि दाउदको परिस्थिति उसको लागि यति साह्रो कडा अप्ठ्यारो थियो। अनि त्यो परिस्थितिले गर्दाखेरि उसलाई प्रभुलाई पक्रिनु बाहेक अरू केही पनि अप्सन नै थिएन। कतिपल्ट नि हामी एकदमै धर्मी हुन्छ, किनभने हाम्रो जीवनमा प्रभु बाहेक अरू अप्सन नै हुँदैन, अरू अप्सन नै हुँदैन। त्यसले गर्दाखेरि प्रभुलाई पक्रिँदाखेरि हामी त्यो जीवनले जिउँछ, धर्मी हुन्छौँ हामी। मैले अस्ति पनि तपाईँलाई भनेको, कतिजना मान्छे पापी हुँदैन, किनभने कतिवटा पाप एकदम महँगो हुन्छ है। त्यो उसकोमा त्यो पाप गर्ने पैसा नभएर मात्रै हो। जुन दिन पैसा आउँछ नि त्यो मान्छे पापमा ड्याङ्गै लडिहाल्छ, ड्याङ्गै लडिहाल्छ। अब क्यासिनो जानु हो भने त अब तपाईँकोमा हुनु पऱ्यो नि त लाखौँ रुपियाँ, नहुँदाखेरि मात्रै तपाईँ लकडाउन पनि भएर कोही कोही बेला यसरी सेवकाईमा करले बस्छ। तर यदि त्यो मान्छेलाई नि हातभरि पैसा दियो र उसको खुसीमा छोडिदियो भने नि अघि गएर त्यहाँ कहाँ कहाँ लड्छ लड्छ। तर त्यो लड्ने सूत्रहरू चाहिँ के हो त? What are those things? आज हामी त्यो कुरालाई हेर्दैछौँ। सो दाउदको जीवनलाई हामी हेरौँ। दाउदको हार्ड टाइम्सको बारेमा त अब दाउदले बेविचार गरेको, लडेको त हामी कहीँ भेटाउँदैन। तर दाउदको जीवनको सेटल्ड टाइममा, सो हाम्रो जीवनमा हामी के हुन्छ भने नि, हामी असफलतामा सफल हुनु चाहिँ मान्छेलाई सजिलो छ। जब हाम्रो जीवनमा खेदो छ, जब हाम्रो जीवनमा भनाइ छ, खाँचो छ, अभाव छ, त्यति बेला हामीलाई सफल हुनु चाहिँ एकदमै सजिलो छ। किनभने त्यति बेला हामी कसलाई पक्रिन्छौँ? प्रभुलाई पक्रिन्छौँ। प्रभु हाम्रो को हुनुहुन्छ? शरण स्थान। अब त्यो सबै साह्रो परेको बेलामा शैतानले पनि साथ दिँदैन, त्यसले पनि छोडिदिन्छ। सबै गाह्रो परेपछि त्यसले पनि छोडिदिन्छ। सो प्रभुलाई नपक्री त अरू अप्सन नै हुँदैन। त जब हामी प्रभुको चरणमा आउँछौँ, हामी सफल हुन्छौँ। त्यति बेला चाहिँ दाउद पनि सफल भयो। अब के भयो? राजा भएको थियो। तर पहिलो सामुएल 11 अध्याय तपाईँहरू सबैजनाले खोल्नुहोस्। पहिलो सामुएल 11 अध्यायमा हामी देख्छौँ कि दाउदको जीवनमा एउटा प्रब्लम थियो। हुन त अगाडि पनि हामी अलिअलि देख्छौँ त्यो समस्या, अलिअलि त्यो समस्यालाई देख्छौँ। तर अब यहाँ चाहिँ त्यो एकदमै त्यसको चरम सीमामा पुगेको हामी देख्छौँ, चरम सीमामा पुगेको देख्छौँ। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, वर्षको सुरुमा जब राजाहरू लडाइँ गर्न निस्कन्थे, दाउदले योआब र आफ्ना अरू अफिसरहरू र सबै इजरायलका फौजलाई पठाए र तिनीहरूले अम्मनलाई ध्वंस पारे र रब्बालाई घेरे, तर दाउद चाहिँ यरूशलेममै रहिरहे। अब यति बेलासम्म के भयो? साउल पनि मरिसकेको थियो, दाउदलाई खेदो गर्ने साउल पनि मरिसकेको थियो, दाउदको राज्य पनि स्थापित भइसकेको थियो, किङडम वाज इस्टाब्लिस्ड। अब हाम्रो हिसाबले भन्नु भने सबै कुरा ठामठिम भएको हुन्छ नि, सबै परिवार पनि मिलेको, छोराछोरी पनि बाटो लागेको, सबै सबै राम्रो सुचारू चलिरहेको जीवन, त्यस्तै थियो दाउदको। अनि के हुँदै थियो, अब उसको राज्य एक्सप्यान्ड हुँदै थियो, किङडम एक्सप्यान्ड हुँदै थियो। सो त्यस्तो सिचुएसनमा चाहिँ दाउद अगाडि बढ्दै गरेको बेलामा चाहिँ के भयो त भन्दाखेरि चाहिँ लडाइँको समयमा दाउद गएन। अनि त्यहाँदेखि के भयो, 2 पदमा हेर्नुहोस्, एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेको बेलामा तिनले एउटा स्त्रीलाई नुहाइरहेको देखे औ तिनी अति सुन्दरी थिइन्। तब यिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो, तिनी एलियामको छोरी हित्ती उरियाकी स्वास्नी बेतसेबा हुन्। दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए औ तिनी आइन् र तिनी आफ्नो रजस्वलाको बेलापछि शुद्ध भइरहेको भए तापनि दाउदले तिनीसित सम्भोग गरे र त्यसपछि तिनी आफ्नो घरमा गइन्। अब यहाँ दाउदले डरलाग्दो व्यभिचार गरे अर्काको पत्नीसँग। अब यो दाउद नै हो भजन सङ्ग्रह 23 अध्याय लेख्ने, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो छैन भन्ने उही नै हो। घोर अन्धकारमा बेसीदेखि लिएर सबै भन्ने उही नै हो। तर यो मान्छेभित्र भएको दानव चाहिँ नि एक दिन बाहिर निस्क्यो। यो एउटा अनडेल्ट कुरा थियो, हेर्नुहोस् है, पारिवारिक सूत्रको समस्या थियो त्यहाँ। किन भन्दाखेरि अघि हामी फ्यामिली लाइनमा के देख्छौँ, को थियो ग्रेट ग्रान्ड मदर? हजुर, राहाब थियो।
चाहिँ हामी दाउदको राम्रो राम्रो कुराहरू मात्रै सुन्दाखेरि आज तपाईँलाई रिस उठ्दै होला, यो मान्छेले हाम्रो दाउदलाई त के के भनिसक्यो भनिकन। तर यो पढ्नुपर्छ हामीले, यो कुरालाई कम्पेयर गर्नुपर्छ हामीले वचनमा। यो दिएको कारण चाहिँ के हो भने हामी चाहिँ यो गल्तीमा पर्नु हुँदैन, यो भ्रममा पर्नु हुँदैन। हामी बाइबलमा भनेको छ जुन चाहिँ मान्छेले आफै चाहिँ खडा छु भनेर सम्झेको छ नि, त्यो चाहिँ होसियार बसोस्। हामीलाई लाग्छ नि म चाहिँ खडा छु भनिकन, तर त्यो मान्छे झन् बेसी होसियार हुनुपर्छ, किनभने ऊ जुन कुरामा खडा छु भनेर सम्झेको छ एक दिन त्यही कुरामा लड्छ। ओभर कन्फिडेन्टले चाहिँ नि जहिले पनि बिगार्छ। ओभर कन्फिडेन्टले तपाईँहरू जतिजना यहाँ हाम्रो पहाडमा दार्जिलिङ, कालिम्पोङ, सिक्किममा बस्ने हुनुहुन्छ, अब नेपालमा बस्ने अरू देशमा बस्नेहरूलाई बुझ्नु गाह्रो हुन्छ होला, तर हाम्रो तल सिलगढी हामी मधेस खण्ड जाँदाखेरि चाहिँ तल एउटा ठाउँ भेटाउँछ, बाघपुल भन्ने ठाउँ भेटाउँछ। अनि त्यो बाघपुलदेखि चाहिँ बाटो के छ, एकदमै तेर्सो बाटो छ, तेर्सो बाटो छ, बाटो पनि चौडा छ। अनि बाघपुलमा नपुगिन्जेलसम्म चाहिँ घुम्ती है घुम्ती, अप्ठ्यारो बाटो, सानो पहिरो गएको, त्यसमा चाहिँ सबै ड्राइभरहरूले होसियारीसँगले कुदाउँछ गाडी है। अनि त्यो माथिको त्यो पहाडको बाटोमा चाहिँ प्राय एक्सिडेन्ट हुँदैन, प्राय हुँदैन, एक्सिडेन्ट हुँदैन, किनभने त्यो बाटोमा सबैजनाले होसियारीसँगले कुदाउँछ। तर तल बाघपुलको तेर्सो आइपुगेपछि चाहिँ नि मोस्ट अफ the accident चाहिँ हाम्रो त्यो तेर्सो बाटोमै हुन्छ। किन भन्नुहोस् त, फराकिलो छ, मजाले हाँक्छ, अघि जुन चाहिँ थिचेर ब्रेक थिचेर हत्तु भएको है त्यो सबै चाहिँ उसले त्यहाँ हाँक्छ। अनि त्यो हाँक्दै गर्दाखेरि चाहिँ मोस्ट अफ the accident त्यहाँ हुन्छ, प्राय एक्सिडेन्ट त्यो तेर्सो आएपछि, अघिको अप्ठ्यारो बाटोमा हुँदैन। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि, हाम्रो जीवनको अप्ठ्यारो सिचुएसन्सहरूमा हामी सफल भइ नै राखेका हुन्छौँ। तर जब हाम्रो जीवनको सजिलो चौडादार बाटोहरू आउँछ नि, त्यहाँ चाहिँ हाम्रो जीवनमा लड्ने चान्सेस हुन्छ। सो एउटा सेवकले अर्को सेवकलाई सधैँ नै यो कुरा सम्झाइरहनुपर्छ। हामी कन्फिडेन्ट हुनु हुँदैन आफूसँग चाहिँ कहिले पनि। पौलले जसरी भनेको छ, जब म कमजोर छु त्यति बेला चाहिँ म बलियो छु, जब म मेरो शरीरमा म भरोसा पर्दिनँ त्यति बेला चाहिँ म बलियो हुन्छु। तर जब हामी शरीरमा भरोसा पर्छौँ नि, हामी लड्छौँ। सो दाउदको जीवनमा पनि यो कुरा थिएछ। हुन त दाउदलाई हामीले हेऱ्यो भने नि, दाउदले अगाडिबाटै उसले अर्काको पत्नीलाई विवाह गर्दै आएको इतिहासहरू हामी भेटाउँछौँ। नाबालको पत्नीलाई उसले विवाह गरेको छ, अबिगेललाई उसले विवाह गरेको छ, अर्काको पत्नी थियो ऊ पनि, तर आफ्टर उसको हस्बेन्ड एक्सपायर भइकन। तर भए पनि अब उसको भित्र एउटा के भन्नु, एउटा स्त्री प्रेमी नेचर चाहिँ थियो उसभित्र, जो चाहिँ अब हामी देख्छौँ है। त्यो कुरालाई उसले डिल गरेको थिएन। सबैजनाले के सम्झिने थियो, दाउद धर्मी मान्छे हो, त्यसले गर्दाखेरि अब राजा हो, अलिअलि त अब हुन्छ नि, राजा राजघरानामा त त्यस्तो के के हुन्छ नि, हुँदै गर्छ है। ठुल्ठुलो सहरमा सानसानो कुराहरू घटनाहरू घट्दै रहन्छ भन्दै बसिरहेको थियो, हिन्दी पिक्चरको डाइलग जस्तै है। सुन्नुहोस् है, कोही कोही बेला नि हामी त्यस्तो फ्युटाइल कुराहरूलाई जीवनको शैली बनाउँछौँ। दाउदको जीवनमा नि यति साह्रो ठुलो कलङ्क थियो यो, यति साह्रो ठुलो कलङ्क लाग्यो त्यहाँदेखि चाहिँ। किनभने नि हामी के देख्छौँ भने नि, एक दिन दाउद बुढो हुँदाखेरि पनि ऊ बुढो भएर जब उसको जिउ तातिनु छोड्यो, उनीहरूले के गर्यो, दाउदको लागि एकदमै मोटो ब्ल्याङ्केट ल्याएन, तर एउटा स्त्री ल्याइदियो उसको छेउमा सुत्नलाई है। त्यो चाहिँ उसको जीवनको ठुलो खोट थियो नि, त्यस्तो बुढो हुँदाखेरि पनि। तर जे भए पनि दाउदले पाप चाहिँ गरेन त्यहाँदेखि। बाइबलमा भनेको छ यहाँदेखि उसले चाहिँ त्यस्तो पाप गरेन भनेर भनेको छ, तर त्यसको दाग लाग्छ मान्छेलाई। त दाउदको हिसाब किताब खोज्ने मान्छे कोही पनि होइन हामी, तर हामीले यहाँ आज पारिवारिक सूत्रको कुरालाई हामीले हेर्दैछौँ। त के भयो, दाउदको डिएनए भित्र नै त्यो व्यभिचारको नि कुराहरू थियो, त्यो उसको डिएनए भित्र नै थियो। अनि त्यो कुरालाई चाहिँ उसले डिल नगरेको कारणले गर्दाखेरि के भयो, एक दिन त्यो व्यभिचारको घटना साँच्चीकै जीवनमा घट्यो। सुन्नुहोस् है, आज कतिजना व्यभिचारसँग सफर गरिराख्नु भएको छ होला, या कुनै पनि गलत आदतसँग, कुनै पनि, किनभने त्यो पारिवारिक सूत्रमा हुन्छ। त्यसै कारणले गर्दाखेरि त हामी प्रार्थना गर्दैछौँ त, त्यसै कारणले गर्दाखेरि त हामी नरकुण्डको ढोकालाई त्यो ठाउँमा हामी थुन्दछौँ त। त्यसै कारणले गर्दाखेरि त जब हामी चूर्ण आत्मा भइकन आउँछौँ, प्रभुले त्यो चूर्ण आत्मालाई तुच्छ ठान्नुहुन्न, बाइबलमा लेखेको छ। जब हामी साँच्चीकै पूर्ण पश्चातापी हृदय भएर आउँछौँ नि, प्रभुले हामीलाई तुच्छ ठान्नुहुन्न। हेर्नुहोस्, हामी कोही पनि व्यभिचार गर्नुको लागि बन्नेको होइनौँ, हामी कोही पनि घिनलाग्दो मान्छे हुनुको लागि बन्नेका होइनौँ। कुनै पनि गलत, मतलब त्यो मान्छेले व्यभिचार गर्दै गर्दा एकछिनको गलत कुरा गर्दै गर्दाखेरि एकछिनको मजा त आउँछ, तर उसको चेतनाले त उसलाई दोष लगाउँछ नि त। त्यो दोष त कस्तो गाह्रो छ नि वास्तवमा। तर त्यो दोषविहीन जिउनु, त्योदेखि स्वतन्त्र भएर जिउनु चाहिँ कति धन्यको। दाउदले भनेको छ भजन सङ्ग्रह 32 अध्यायमा, त्यो मानिस धन्यको हो जसको अपराधको लेखा परमप्रभुले लिनुहुन्न, जसको पाप मेटिएको छ। फ्रिडम, त्यो कुरालाई नि उसले बादमा गइकन रियलाइज गर्यो, उसले प्रार्थना गर्यो। अनि भजन सङ्ग्रह 51 अध्यायमा उसले पश्चाताप गरेको छ, ट्रु रिपेन्टेन्स गरेको छ उसले। हेर्नुहोस् है, ट्रु रिपेन्टेन्सले चाहिँ नि त्यो डोरलाई नि बन्द गरिदिन्छ, बन्द गरिदिन्छ, त्यो डोरलाई बन्द गरिदिन्छ। सुन्नुहोस् है, त्यो रिपेन्टेन्सलाई हामीले गर्न आवश्यक छ। त्यो ट्रु रिपेन्टेन्स हाम्रो जीवनमा आउनु आवश्यक छ। होइन भने चाहिँ हामी भित्रभित्रै सफर गर्दै गरेको हुन्छौँ। त के भयो, एउटा चाहिँ डिएनएमा नै, डिएनएभित्र नै ऊभित्र त्यो सूत्रहरू हुन्छ, त्यो कुराहरू बसेको हुन्छ। किनभने डिएनए भनेको चाहिँ के हो भने नि, त्यो चाहिँ अनुवांशिक अणु भन्छ त्यसलाई। त्यो भनेको चाहिँ के हो, अगाडिको जेनेरेसनको सबै कुरालाई टिप्ने सेल अणु हो। त्यो चाहिँ एउटा यस्तो एटम हो जसले चाहिँ अगाडिको पुस्ताको सबै असल कुराहरूलाई पनि टिप्छ अनि खराब कुराहरूलाई पनि त्यसले टिप्छ। अनुवांशिक अणु भन्छ त्यसले गर्दाखेरि। त्यो अणु त्यो यस्तो एटम हो जसले चाहिँ अगाडिको वंशको इन्फर्मेसनलाई बोकेको छ। सो मलाई लाग्छ यो कुरादेखि हामी आज सुन्ने मान्छे कोही पनि स्वतन्त्र चाहिँ छैनौँ। हामीले स्वतन्त्र छु भन्ने ढोङ चाहिँ गर्न सक्छौँ, हामी एक्सेप्ट गर्ने हाम्रोमा आँट चाहिँ छैन होला, तर वास्तवमा हामी सताइएको चाहिँ छौँ। अब आज चाहिँ यो चुनाव हो, तपाईँ त्योसँग सताएर त्यत्तिकै सफर गरेर बस्नुहुन्छ या तपाईँ त्यो कुरादेखि स्वतन्त्र हुने? किनभने जब हामी स्वतन्त्र हुन्छ नि, स्वतन्त्र भएको मान्छेले मात्रै थाहा पाउँछ स्वतन्त्रताको स्वाद चाहिँ के हो भनिकन। तर बन्धनमा बसेको मान्छेले चाहिँ नि उसले बुझ्दैन। शैतानले चाहिँ कसरी कस्तो खालको स्वतन्त्रता हुन्छ भने नि, त्यसले घाँटीमा डोरी बाँधेर छोडिदिन्छ। जबसम्म त्यसको पेरिफेरीभित्र बस्छ, जबसम्म त्यसको दायराभित्र बस्छ, त्यसले केही पनि गर्दैन। तर जुन दिन नि तपाईँ त्यसको दायरालाई नाङ्ने कोसिस गर्नुहुन्छ, त्यसले त्यो डोरी तान्छ, तपाईँको घाँटीमा त्यो डोरी फस्छ। तर प्रभुले चाहिँ हामीलाई नि त्यो सबै प्रभु जब हामी पश्चाताप गर्छौँ, त्यो बन्धनको डोरी, त्यो जुवाको डोरी, त्यो अत्याचार हाम्रो जीवनबाट तोडिन्छ। साँचो उपवास भनेकै नै त्यो हो वास्तवमा। सो दाउदको लाइफमा के भयो, दाउद त्यो कुरासँग एकदमै बेसी सताइएको थियो, तर समयमा देखा पर्यो। लडाइँ गर्दै गर्दै देखा परेको थिएन। जबसम्म उसको जीवन सेटल भएको थियो देखा परेको थिएन, सेटल भएको थिएन। साउलले खेद्दै गर्दाखेरि देखा परेको थिएन, अलिअलि फटाकफुटुक देखा पर्दै थियो, तर भए पनि त्यो त्यस्तो नोटिसेबल चाहिँ थिएन। तर एक दिन चाहिँ यस्तो नोटिसेबल भयो, यस्तो प्रोमिनेन्ट भयो, जब चाहिँ उसको जीवनमा सबै सेटल भयो। म आज तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँ असफलतामा सफल भएर आज सफलताको यस्तो स्वादहरू चाखिराख्नु भएको छ होला, तर सफलतामा कतिको सफल हुनुहुन्छ? How successful are you in your success? That's a big question. आफैलाई सोध्नुहोस् यो प्रश्न, तपाईँको सफलतामा चाहिँ तपाईँ कति सफल हुनुहुन्छ? र सफलतामा पनि सफल होस् भनेर चाहिँ मेरो प्रार्थना छ। आज यो वचन प्रभुले हामीलाई त्यसै सिकाउनु भएको होइन। एउटा व्यक्ति नि गर्वदेखि नै अशुद्ध आत्माले भरिन सक्छ। अनक्लिन स्पिरिटले नि गर्वदेखि नै भरिन सक्ने उसकोमा क्षमता छ। यदि एउटा व्यक्ति पवित्र आत्माले गर्वदेखि नै भरिन सक्छ भने उसकोमा यो पनि क्षमता छ कि ऊ चाहिँ अशुद्ध आत्माले पनि भरिन सक्छ। पोसिबिलिटिज छ है। सुन्नुहोस् है, भाँडा हो नि त, भाँडा हो। अन्त त बाइबलमा भनेको छ ठुलो घरमा चाहिँ के हुन्छ, थुप्रै किसिमको भाँडाहरू हुन्छ। कतिवटा आदरको भाँडा हुन्छ, कतिवटा अनादरको भाँडा हुन्छ। तपाईँको बाथरुममा चलाउने भाँडालाई चाहिँ तपाईँले किचनमा कहिले पनि चलाउनुहुन्न। दुध थाप्नुहुन्छ त्यसमा? थाप्दैनौँ नि हामी है, किनभने त्यो बाथरुमको भेसल हो। सो हाम्रो चोइस हो।
परमेश्वरको ठुलो घरानाको अनादरको कोठामा हामीलाई बस्नु मन छ भने हाम्रै चोइस हो। तर जुन भाँडाले चाहिँ आफैलाई तयारी बनाएको हुन्छ त्यो चाहिँ मालिकको प्रयोगमा आउँछ, मालिकको प्रयोगमा आउँछ। आज हामी आफैलाई तयारी गराउँदैछौँ, प्रभु मलाई चलाउनुहोस् भनिकन। तर प्रभुले चाहिँ तपाईँलाई आदरको भाँडा बनाइकन चलाउनुहुन्छ या त अनादरको भाँडा बनाइकन चलाउनुहुन्छ, त्यो चाहिँ हाम्रो चुनावबाट आउँछ। अहिले संसारमा त हामीले एकदमै आदरै पाउँछौँ होला, ओ मेरोमा धन छ, मेरोमा शक्ति छ, मैले आदरै आदर। तर परमेश्वरको घरानामा चाहिँ आदर हुँदैन है फेरि। त्यो चाहिँ हामीले बुझ्नुपर्छ, त्यो चाहिँ बुझ्नुपर्छ हामीले कुन चाहिँ भाँडा चाहिँ छ। अब हामी यहाँ एउटा इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु। गर्भदेखि नै हामी पवित्र आत्माले पनि भरिन सक्छौँ। परमेश्वरले चाहनुभएको पुस्ता नै त्यही हो। परमेश्वरले चाहनुभएको जेनेरेसन नै के हो? The Holi generation, जो चाहिँ गर्भदेखि नै पवित्र आत्माले भरिएको छ। जसरी हामीले बाइबलमा देख्छौँ, लुकाको किताब 1 अध्यायको 15 देखि लिएर 17 पद तपाईँले खोल्नुहोस्। म तपाईँलाई यो किन पढ्नु लागेको भन्दाखेरि चाहिँ यो चाहिँ लेखेको छ नि त बाइबलमा। यो लेखेको तपाईँले पढ्नु हुँदाखेरि चाहिँ अँ हो रहेछ, लेखेको रहेछ हो, नत्र भने चाहिँ त्यस्तो पनि कहिले हुन्छ भनिहाल्छ फेरि मान्छेले। लेखेको छैन भने चाहिँ तपाईँकोमा भन्ने अधिकार पनि हो, तर लेखेको छ भने चाहिँ यो वचनलाई विश्वास गर्नुपर्ने हुन्छ। लुकाको किताब 1 अध्यायको 15 देखि लिएर 17 पदमा हेर्नुहोस् के भनेर लेखेको छ। यूहन्नाको विषयमा अगमबानी दिएको छ। अनि त्यो अगमबानीले के भन्दैछ? किनभने तिनी परमप्रभुको सामने महान हुनेछन्, तिनले दाखमद्य र अरू कुनै पनि मद्य कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरपुर हुनेछन्। हेर्नुहोस् है, गर्भदेखि नै यदि एउटा मान्छे पवित्र आत्माले भरपुर हुन सक्छ भने गर्भदेखि नै त्यो मान्छे अशुद्ध आत्माले पनि भरपुर हुन सक्छ। सो त्यस कारणले गर्दाखेरि यूहन्नाको बारेमा चाहिँ एकदमै भेरी क्लियरली स्पेसिफाई गर्यो कि ऊ चाहिँ पवित्र आत्माले भरपुर हुन्छ। अब यो खण्डलाई नि म पढ्छु अहिले। अनि भजन सङ्ग्रह 51 अध्यायको 5 के भनेको छ? म त अधर्ममै गर्भधारण भएको थिएँ भनेको छ दाउदले। दाउदले चाहिँ भनेको छ म चाहिँ पवित्र आत्माले भरिएर गर्भधारण भएको थिएँ भनेको छ होइन उसले। तर यूहन्नाको विषयमा चाहिँ भन्दैछ यूहन्ना चाहिँ गर्भदेखि नै पवित्र आत्माले भरपुर हुनेछन् र तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोराहरूतिर र अनआज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। सो कुन चाहिँ आत्मामा जाँदै यूहन्ना आएको थियो? एलियाको आत्मा र शक्तिमा आएको छ। एलिया त अलरेडी मरिसकेको थियो, तर एलियाको आत्मा र शक्तिमा को आयो फेरि? यूहन्ना आयो। यूहन्ना आयो, जसको गवाई चाहिँ प्रभु येशू ख्रीष्टले मत्तीको किताब 17 अध्यायको 11 देखि लिएर 13 पदमा दिनुभयो। त्यसको प्रभु आफैले भन्नुभयो, तिमीहरूले भन्छौ नि बप्तिस्मा दिने एलिया अघि नै आइसकेका छन् अनि मानिसहरूले तिनलाई चिनेनन् र तिनीहरूले मनमानी गरे। अनि यो चाहिँ कसको विषयमा भनेको थियो भन्दाखेरि चाहिँ यो चाहिँ यूहन्नाको विषयमा भनेको थियो भनेर लेखेको छ। यूहन्नाको मत्तीको किताब 17 अध्यायको 11 देखि लिएर 13 पदमा त्यो लेखेको छ। अब तपाईँले नोट्स हेर्दै हुनुहुन्छ भने तपाईँलाई सजिलै छ, र तपाईँले होइन भने चाहिँ लेखिराख्नुहोस्। हेर्नुहोस् है। सो यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ एलियाको स्पिरिटमा आएको थियो, ऊ पवित्र आत्माले गर्भदेखि नै भरेको थियो। अनि त्यस कारणले गर्दाखेरि ऊ मानिसहरूमा सबैभन्दाखेरि के थियो? स्त्रीबाट जन्मेकोमा सबैभन्दा ऊ के थियो? महान थियो, महान थियो। किनभने यत्रो ठुलो अगमबानी चाहिँ मान्छेको लागि अरू कसैको लागि भएको थिएन यूहन्नालाई छोडिकन। स्यामसनको लागि पनि भएको थियो, तर स्यामसनको बारेमा चाहिँ ऊ गर्भदेखि नै पवित्र आत्माले भरेको थियो चाहिँ भनेको छैन। तर उसको बारेमा चाहिँ के भनेको छ भने ऊ गर्भदेखि नै पवित्र आत्माले भरेको थियो। भनेपछि तपाईँको गर्भ नि पवित्र आत्माले भरिन सक्छ। आज को यति बेला यो वचन सुन्दै गर्दाखेरि नि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भने तपाईँले हात राख्नुहोस् तपाईँको गर्भमा अनि भन्नुहोस्, प्रभु आज मेरो गर्भभित्र भएको बालक चाहिँ पवित्र आत्माले भरिएको होस् भनिकन। किनभने गर्भदेखि पवित्र आत्माले भरिनु आवश्यक त्यो सम्भव रहेछ। अनि यदि प्रभुको वचनले भन्छ दोस्रो कोरिन्थी 1 अध्यायको 20 पदले प्रभु येशू ख्रीष्टमा चाहिँ हरेक प्रतिज्ञा चाहिँ हो अनि आमेन हो। सो यदि यो चाहिँ यूहन्नाको लागि हो भने तपाईँको लागि पनि हो। तर गर्भदेखि नै हामी अशुद्ध आत्माले पनि भरिन सक्छौँ, अधार्मिकताको सूत्रले पनि हामीलाई पक्रिन सक्छ। डिएनए है, अनुवांशिक अणु अथवा डाइअक्सिराइबोन्युक्लिक एसिड अथवा अनुवांशिक अणु, त्यो अनुवांशिक अणुले चाहिँ के गर्छ भने एउटा जेनेरेसनको इन्फर्मेसनलाई टिपिकन अर्को जेनेरेसनमा लान्छ। सो कतिजना मान्छे एकदमै कतिवटा सिनसँग एकदमै बेसी सताइएको हुन्छ, उसलाई थाहै पनि हुँदैन म चाहिँ किन सताइँदैछु, किन चाहिँ यो पापसँग चाहिँ म यति साह्रो बेसी सताइँदैछु, what is the problem? Problem तपाईँमा छैन, तर प्रब्लम अगाडिको जेनेरेसनमा थियो। दाउद धर्मी मान्छे थियो, तर त्यो धर्मी मान्छे पनि के गर्दैछ, अब व्यभिचारमा लड्दैछ। दाउद व्यभिचारी थिएन, तर दाउद व्यभिचारमा लड्यो। किन भन्दाखेरि चाहिँ त्यसको एन्सर चाहिँ उसले कहाँ दिएको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ उसले भजन सङ्ग्रह 51 अध्यायको 5 पदमा उसले त्यसको एन्सरलाई दिएको छ। उसले के भनेको छ भजन सङ्ग्रह 51 को 5 पदमा? अब यो कतिवटा नेपाली बाइबलमा यो शब्दलाई नै सही प्रकारले राखेको छैन, पाप भनेर लेखेको छ, तर त्यो चाहिँ अधर्म हो। इङ्ग्लिसमा ठिकै लेखेको छ, इनिक्विटी भनेर लेखेको छ, तर नेपालीमा चाहिँ पाप भनेर लेखेको छ। इनिक्विटी भनेको चाहिँ अधर्म भनेको, सुन्नुहोस् है। सो त्यस कारणले गर्दा म यसलाई टिबिएस भर्जनबाट पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भए, पापमा मेरो आमाले मलाई गर्भधारण गरिन्। सो यहाँ के भन्दैछ, अधर्ममा उत्पन्न भएको थियो। जब ऊ आमाको गर्भभित्र बनिँदै थियो नि, जब ऊ कन्सिभ हुँदै थियो, त्यो कन्सिभमा चाहिँ नि, कन्सेप्सनमा चाहिँ एउटा कुरा के जोडेको थियो अरे, अधर्म जोडेको थियो। हो, त्यसले गर्दाखेरि पवित्र विवाह भन्ने कुरा चाहिँ त्यहाँ आउँछ। सुन्नुहोस् है, जब एउटा मान्छेले अपवित्र विवाह गर्छ नि, त कन्सेप्सनमा नै कन्सिभ हुँदै गर्दाखेरि नै त्यहाँ के छ, अधर्म छ नि त, इनिक्विटी छ, मोरल फेलियर छ। अन्त मोरल फेलियर भएको कारणले गर्दाखेरि के भयो, अधर्ममा उत्पन्न भएको हो, अधर्ममा उत्पन्न भएको। सो यहाँ के भन्दैछ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापमा मेरो आमाले मलाई गर्भधारण गरिन्। उसले बुझ्यो त्यहाँदेखि चाहिँ, जब ऊ पापमा लडिसक्यो नि, उसले पनि खोज्यो कहाँबाट चाहिँ प्रब्लम भएको रहेछ, what is the problem. अघिसम्म चाहिँ हामीले खोजेन। अब यो भनेको चाहिँ तपाईँले अब बाजे बराजुको खोजेर उनीहरूलाई दोष लाउनु, सराप गर्नु भनेको होइन, तर यदि तपाईँ त्यो लाइनेजबाट आउनुहुन्छ भने चाहिँ त्यसलाई चेक चाहिँ गर्नुहोस्। कतिजनाको एडिक्सनको स्पिरिट छ, व्यभिचारको समस्या छैन, एडिक्सनको स्पिरिट छ। किन? अब आउनु नै हामी त मतवालीबाट आएको, नाम नै मतवाली। सो अब अभियसली मतवालीले चाहिँ के बोक्छ डिएनएमा? मतवाली नै बोक्छ नि त। सो चाहे त्यो ड्रग्सको होस्, चाहे त्यो रक्सीको होस्, चाहे त्यो भाङको होस्, चाहे त्यो जाँडको होस्, के केसको हुन्छ, त्यही त बोक्छ उसले, अलरेडी त्यो छ। सो कतिवटा फ्यामिलीमा चाहिँ उनीहरू त्यो प्रब्लम नै छैन मतवालीको। किन? किनभने उसको अगाडि त्यो काटिसकेको हुन्छ। तर कतिवटामा चाहिँ त्यो एकदमै त्यो समस्या हुन्छ। कतिजनाकोमा डिप्रेसनको छ समस्या। अब डिप्रेसन त चोइस पनि हो तपाईँको, तर डिप्रेसन अनुवांशिक अणुमा डिएनएमा अलरेडी त्यो कुराहरू छ भने के हुन्छ, कतिवटा छेउमा छिट्टो निराश भइहाल्छ। किन? निराशापनको स्पिरिट छ त्यहाँ अगाडिको। अब कतिजना चाहिँ एकदम आर्मी रुलबाट आएको हुन्छ नि, ऊ पटक्कै डिप्रेस्ड हुँदैन, ऊ पटक्कै डिप्रेस हुँदैन, किन उसकोमा त्यो प्रब्लम नै छैन, त्यो जितिसकेको छ। एकदमै स्ट्रङ हुन्छ ऊ चाहिँ, एकदमै हार्दै हार्दैन ऊ चाहिँ फेरि, किनभने त्यो एरियामा स्ट्रङ छ। तर उसको अरू कमजोरी हुनसक्छ जो चाहिँ त्यो अनुवांशिक अणुमा आउँछ, कर्सेस हुन्छ, रोग हुन्छ, बिमार हुन्छ। सो जबसम्म त्यसलाई हामीले पश्चाताप गर्दैनौँ, होइन। सो एन्सर चाहिँ के हो? एन्सर is prayer, घुट्ना हो। जब हामी प्रार्थना गर्छौँ, जब हामी घुट्नामा जान्छौँ, जब हामी पश्चाताप गर्छौँ, तब चाहिँ के आउँछ? त्यो ठाउँमा स्वतन्त्रता आउँछ। त्यो ठाउँमा जानुपर्ने हुन्छ। कतिवटा कुराहरू टाइममा देखा पर्छ, अहिले देखा पर्दैन, तर एक दिन देखा पर्छ। सो आज तपाईँले डिल गर्नुहोस् त्यसलाई।
त्यो ढोकालाई बन्द गर्नुहोस्। जुन कुरा चाहिँ तपाईँले श्रापको रूपमा कसैको, तपाईँको अगाडिको आमा बाउ या कसैको जीवनमा देख्दै हुनुहुन्छ, आज तपाईँले बन्द गर्नुहोस्, त्यो ढोकालाई बन्द गर्नुहोस्। अनि तपाईँले बन्द गर्नु थाल्नुभएपछि के हुन्छ भने नि, तपाईँको माइन्ड यस्तो फ्रिडम हुन्छ, स्वतन्त्र हुन्छ। होइन भने चाहिँ नि यहाँ अड्किन्छ, यसरी यहाँ आएर अड्किँदो रहेछ त्यो कुरा चाहिँ, निस्किनु पनि सक्दैन, त्यसलाई भित्र पचाउनु पनि सक्दैन। मतलब यस्तो स्ट्रङली तपाईँको हार्ट, तपाईँको हृदयलाई यस्तो कडा बनाइदिएको हुन्छ त्यो पर्टिकुलर सिचुएसनमा। अनि कि चाहिँ तपाईँ त्योसँग घुटघुटिएर त्यसको समस्याभित्र पस्नुहुन्छ, कि चाहिँ तपाईँ पापमा लड्नुहुन्छ। हेर्नुहोस् है, त्यो दुईवटा एरिया छ। सो त्यो कतिलाई थामेर बस्दा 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 त्यहाँदेखि हाम्रो विश्वास हराउनु थाल्छ। कोही कोही बेला हामीलाई प्रार्थना गर्नु मन पर्दैन, त्यहाँदेखि प्रभुसँग रिसाउनु मनपर्छ, अनि त्यो रिस हामी अर्कालाई देखाउनु पनि थाल्छौँ फेरि कतिपल्ट हामी मूर्ख छौँ भने। सो यो एरियाजहरू हो हाम्रो जीवनको, यो यस्तो एरियाजहरू हो जहाँ चाहिँ सफर गरिरहेको छ। त्यो ठाउँमा परमेश्वरको ग्लोरी आउनै सकेको छैन, त्यो ठाउँमा परमेश्वरको महिमा आउनै सकेको छैन, त्यो ठाउँमा परमेश्वरको ज्योतिले स्थान नै पाएको छैन। सो जबसम्म अन्टिल एन्ड अनलेस त्यो ठाउँमा परमेश्वरको महिमा आउँदैन, प्रभुको ज्योति आउँदैन, हामी सफर गर्छौँ, हामीले कष्ट भोगिरहेको हुन्छौँ। सो त्यो कष्ट भोग्नुको लागि चाहिँ प्रभुले हामीलाई बोलाउनु भएको होइन। त्यसको दाम चाहिँ कसले तिर्नु भएको छ? प्रभु येशू ख्रीष्टले तिर्नु भएको छ। हेर्नुहोस् है, पापको कष्ट चाहिँ हामीले भोग्नु पर्दैन, तर हामीले धार्मिकताको कष्ट चाहिँ भोग्छौँ। पापको कष्ट चाहिँ हामीले भोग्नु पर्दैन, त्यसको दाम चाहिँ येशू ख्रीष्टले सम्पूर्ण क्रुसमा तिरिसक्नु भएको छ। तर हामी धार्मिकताको निम्ति कष्टमा पर्छौँ, खेदोमा पर्छौँ। बाइबलले त्यति बेला चाहिँ के हो भनेको छ? तिमीहरू धन्यको हो भनेको छ। सुन्नुहोस् है। सो दाउदले त्यो कुरालाई भन्यो अधर्ममा। अब परमेश्वरको वचनमा के भनेर लेखेको छ भने नि, भजन सङ्ग्रह 7 अध्यायको 12 देखि लिएर 15 पद, भजन सङ्ग्रह 7 अध्यायको 12 देखि लिएर 15 पद तपाईँले मसँग खोल्नुहोस्। भजन सङ्ग्रह 7 अध्यायको 12 देखि लिएर 15 पद, यो सबैले हेर्नुहोस् है, हेर्नुहोस्, तपाईँले आफै हेर्नुहोस्, खोलेर पढ्नुहोस्, तपाईँलाई थाहा हुन्छ यो लेखेको रहेछ भनिकन। त्यहाँ के भनेर लेखेको छ? यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा सान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनुहुनेछ र उहाँले आफ्नो घातक शस्त्रहरू तयार पार्नु भएको छ। उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ, जसको कल्पना दुष्टताले पूर्ण छ। हाम्रो अनुवांशिक अणुमा नि कल्पना नै दुष्टताले पूर्ण भएको हुनसक्छ। आँखा चिम गर्ने बित्तिकै राम्रै सोच्दैन, नराम्रो थट मात्रै आउँछ। आँखा बन्द गरे कि नराम्रो सोच, कसैलाई हेऱ्यो नराम्रो प्रकारको हेराइ छ, एकदमै फोहोरी आँखा छ। अब त्यो तपाईँ होइन, वास्तवमा तपाईँ त्यस्तो व्यक्ति नै होइन। तपाईँलाई थाहा छ प्रभुको वचनअनुसार त्यसरी लस्टफुल्ली कसैलाई हेर्नु हुँदैन भनेर थाहा छ, तर तपाईँलाई थाहा हुँदा हुँदा पनि तपाईँले लस्टफुल्ली हेरिराख्नु भएको छ। किन भन्नुहोस् त? त्यो चाहिँ अगाडिबाट आएको त्यो अणु हो त्यो। सो त्यसलाई चाहिँ हामीले पश्चाताप गर्नुपर्छ अरे। बाइबललाई भन्दैछ यदि पश्चाताप गरेन भने चाहिँ परमेश्वरले के गर्नुभएको छ? आफ्नो तरवारमा सान लाउनु भएको छ, धनुमा ताँदो चढाउनु भएको छ, आफ्नो घातक हतियारहरू तयारी पार्नु भएको छ, काँडाहरूलाई अग्निबाण तुल्याउनुहुन्छ, प्रभुले नै गर्नुहुन्छ। सो हामीले रिपेन्ट गर्नुपर्ने हुन्छ। खराब कल्पनामा बसिरहनु भन्दाखेरि चाहिँ प्रभु म यो खराब कल्पनासँग सफर गर्दैछु अनि मैले थाहा पाएँ, आज मैले फिगर आउट गरेँ कि यो चाहिँ अगाडि मेरो पारिवारिक सूत्रमा रहेछ अनि आज चाहिँ यो कुरा, यो अधर्मलाई म मानिलिँदैछु। यति साह्रो सिम्पल छ, it's so simple. तर हामीलाई चाहिँ नि त्यो, हामी चाहिँ कस्तो पृष्ठभूमिबाट आएको भन्दाखेरि चाहिँ पहिला प्रभुमा आउनुभन्दा अगाडि चाहिँ हामी पुरा कष्ट दियो भने मात्रै हामीले चाहिँ क्षमा पाउँछ। खाली खुट्टै कुनै कति किलोमिटर हिँड्यो भने चाहिँ त्यहाँदेखि के पाउँछ? छुटकारा है। कतिजना त लम्पसार हुँदै पछारिँदै कति किलोमिटर ट्राभल गर्छ, के गरेको उसले छुटकारा पाउनुको लागि। अब यस्तो सजिलोसँगले क्षमा हुन्छ अपराध अगाडिको पुस्ताको? हामीलाई विश्वास नै लाग्दैन। सुन्नुहोस्, it is त्यो सरल छ, किन प्रभु येशू ख्रीष्टले दाम तिर्नु भएको छ नि त त्यसको।
त्यो तपाईँले क्लेम गरेको हो नि त। प्रभु यो चाहिँ अगाडिको पुस्ताबाट आएको अधर्मको सूत्र हो। आज म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँले मलाई तपाईँले सिन्सियरली एन्सर दिनुहोस्। तपाईँहरू कतिजना अहिलेसम्म भनेको कुराहरूसँग तपाईँ सफर गर्दै हुनुहुन्छ? लु मलाई हात देखाउनुहोस् त, कतिजना हुनुहुन्छ? ओके, म देख्दैछु तपाईँको हात। ओके, हामी सफर गर्दैछौँ नि त, होइन? हामी गर्दैछौँ। तर त्यो सफरिङबाट चाहिँ स्वतन्त्र हुनु चाहिँ यति साह्रो सजिलो रहेछ। हो, त्यो सजिलो कुरालाई चाहिँ तपाईँ एक्सेप्ट गर्न सक्नुहुन्छ कि यस्तो सजिलोसँगले चाहिँ मैले छुटकारा पाउँदो रहेछु। That has to be done in faith. विश्वासको साथमा गर्नुपर्ने कुरा हो। विश्वासको साथ हामी गर्छौँ नि, प्रभु मेरो अनुवांशिक अणुमा चाहिँ यो कुरा थिएछ, लस्ट थिएछ, अनि आज म त्यो कुरालाई मेरो पुर्खाले गरेको अधर्मलाई म मानिलिँदैछु, मेरो पापलाई पनि म मानिलिँदैछु। अब तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको रगतले मलाई धोइदिनुहोस् अनि मलाई स्वतन्त्र गरिदिनुहोस्। तपाईँले त्यो भन्नुहुन्छ नि, त्यो छुट्टिहाल्छ तपाईँको जीवनबाट। विश्वास मात्रै चाहिन्छ अनि त्यो ट्रु रिपेन्टेन्स चाहिन्छ, त्यति नै हो। अब विश्वास छ भने मात्रै पश्चाताप गर्छ नि त, होइन भने तपाईँले पश्चाताप पनि त्यस्तो पनि कहाँ हुन्छ र? 38 वर्षको कुँजे मान्छे जस्तै हुन्छ। प्रभुले तिमी निको हुन चाहन्छौ भन्दाखेरि हामी अर्को कथा भन्छौँ, होइन कि म त 38 वर्षदेखि यहाँ बसेको। प्रभुले कस्तो सजिलो भन्नुभयो होइन, उसलाई के भन्नुभयो? तिमी निको हुन चाहन्छौ? Do you want to be healed? यूहन्नाको किताब 5 अध्यायमा त्यो मान्छेले के भन्यो? म त 38 वर्षदेखि यहाँ बसेको, स्वर्गदूतले पानी छचल्काइदिन्छ, अरू मान्छेहरूको त ठेल्ने मान्छे छ, मेरो कोही पनि छैन। होइन हौ, प्रभुले सोध्नु हुँदैछ तिमी निको हुन चाहन्छौ? आज प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ, do you want to be healed? है, एन्सर चाहिँ यस हो नि त, यस हो प्रभु म निको हुन चाहन्छु, त्यो हो नि एन्सर चाहिँ। तर उसले चाहिँ अर्कै लामो कथा भनेर अनि प्रभुले भन्नु तिम्रो ओछ्यान उठाऊ अनि आफ्नो बाटो लाग। जसै प्रभुले त्यो भन्नुभयो नि, उसको 38 वर्षदेखिको प्यारालाइसिस के भयो? अचानक जाति भयो। पापले नि प्यारालाइज गरेर तपाईँलाई 38 वर्षसम्म पापमा राखिरहेको होला, व्यभिचारको पापमा राखिरहेको होला, ग्याम्लिङको पापमा, फुर्मासेको पापमा के के छ राखिरहेको होला। तर प्रभुले भन्नुहुन्छ तिम्रो खाट उठाऊ अनि तिमी आफ्नो बाटो लाग। त्यो ठाउँमा जहाँ तपाईँले खाट राख्नु भएको छ नि, जुन चाहिँ ठाउँमा खाट राखेर तपाईँ सुतिराख्नु भएको छ, त्यो ठाउँबाट चाहिँ प्रभुले भन्छ उठाऊ अनि गो your way, तिमी आफ्नो बाटो लाग, तिमी आफ्नो जुन डेस्टिनी छ त्यो डेस्टिनीमा हिँड्न थाल। अनि यो कुरा चाहिँ नि अब हाम्रो जीवनमा सजिलो छ खासमा चाहिँ। तर अब यहाँ भन्दैछ जसको कल्पना दुष्टताले पूर्ण छ, उपद्रवलाई सोध्छ, त्यसले भ्रमलाई जन्म दिन्छ। अब त्यसलाई टिबिएसमा चाहिँ के भनेर लेखेको छ भने नि, त्यो कुकर्मको प्रसूति वेदनामा छ र उपद्रवलाई गर्भधारण गरेको छ र झुटोपनलाई जन्माउँछ। अब जब नि हामीले त्यो कुरालाई पश्चाताप गर्दैनौँ नि, हामी स्पिरिचुअली कन्सिभ हुँदो रहेछौँ, आत्मिक रूपमा हामी कन्सिभ हुँदो रहेछौँ। त्यहाँदेखि हामीले जन्माउनु पनि थाल्दो रहेछौँ। शैतानलाई किन तपाईँ चाहिएको, शैतानलाई किन मान्छे चाहिएको भन्नुहोस् त? किन शैतानकोमा नि रिप्रोड्युस गर्ने क्षमता चाहिँ छैन, रिप्रोड्युस गर्ने क्षमता चाहिँ छैन। सो पृथ्वीमा भएको जति पनि अशुद्ध आत्माहरू छ नि, त्यो चाहिँ कहाँबाट प्रड्युस हुँदो रहेछ? मान्छेबाट हुँदो रहेछ। हेर्नुहोस् है, अशुद्ध आत्माहरू चाहिँ। सो एउटा मान्छेको जीवनमा नि जब उसको जीवनमा उसले व्यभिचार गर्छ, व्यभिचार गर्ने बित्तिकै उसको जीवनमा के हुन्छ? अशुद्ध आत्मालाई उसले जन्माउँदो रहेछ। जसरी यहाँ भजन सङ्ग्रह 7 अध्यायको 12 देखि लिएर 15 पदमा लेखेको छ। त्यसले के गर्छ अरे भन्दाखेरि चाहिँ 14 पदमा त्यो कुकर्मको प्रसूति वेदनामा छ र उपद्रवलाई गर्भधारण गरेको छ र झुटोपनलाई जन्माएको छ। अब के हुन्छ हेर्नुहोस् है, त्यसको परिणाम चाहिँ के हुन्छ? What will be the result of that? एउटा व्यक्ति चाहिँ अशुद्ध आत्मालाई जन्माउने व्यक्ति हुन्छ, फर्स्ट थिङ। सेकेन्ड थिङ चाहिँ नि उसले जब त्यो जन्माउनु थाल्छ नि, त्यसले अरू मान्छेको जीवनलाई पनि प्रभाव पार्न थाल्छ। त्यही अनक्लिन स्पिरिटले अर्कोलाई पनि छुन्छ, अर्कोलाई पनि छुन्छ, अर्कोलाई पनि छुन्छ। जस्तो कि उदाहरणको लागि एउटा भाइरस जब एउटा मान्छेको शरीरभित्र पस्छ, त्यो भाइरस के हुन्छ? त्यो शरीरभित्र मल्टिप्लाई गर्छ, त्यो शरीरभित्र त्यो भाइरसले वृद्धि गर्छ। त्यहाँदेखि के हुन्छ?
त्यो भाइरस अर्को मान्छेको जीवनमा सर्छ पनि। कहाँ मल्टिप्लाई भयो? एउटा अर्को मान्छेको शरीरमा मल्टिप्लाई भयो अनि त्यो सर्यो। सो त्यो भाइरस आफै त्यत्तिकै वातावरणमा छोडिदिएको हो भने चाहिँ एकैछिनमा त्यो के हुन्थ्यो? मर्थ्यो। घाममा छोडिदिएको हो भने त्यो भाइरस मर्ने थियो। तर त्यसले होस्ट पायो नि, त्यसले एउटा शरीर पायो नि। अब शरीर पाउने बित्तिकै त्यो भाइरस के हुँदैछ? अब वृद्धि हुँदैछ। अनि त्यो चाहिँ के हुँदैछ? त्यो एउटा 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 यो कोरोना भाइरसले हामीलाई बुझ्नु सजिलो बनाइन्छ। एउटा कोरोना भाइरस लागेको मान्छेले चाहिँ मोर देन 400 पिपललाई इन्फेक्ट गर्छ भन्ने एउटा रिसर्च आएको थियो। के भयो? ऊभित्र चाहिँ 400 जनालाई इन्फेक्ट गर्नु सक्ने भाइरसलाई उसले के गर्छ? डेभलप गर्छ। त्यस्तै प्रकारले एक्ज्याक्टली त्यो भाइरस आफैमा डेभलप हुन सक्ने थिएन, तर त्यसलाई होस्ट चाहियो। त्यस्तै प्रकारले यहाँ भन्दैछ, कुकर्मको प्रसुति वेदनामा छ र उपद्रवलाई गर्भधारण गर्छ र झुटोपनलाई जन्माएको छ। अब के भयो? झुट जन्मेपछि चाहिँ झुटको एउटा शरण स्थान हुन्छ। जसरी धार्मिकताको शरण, शैतानले चाहिँ जे कुराको पनि एउटा कपी गर्छ। भजन सङ्ग्रह 91:1 पदमा लेखेको छ, जो परमप्रधानको गुप्त स्थानमा रहन्छ त्यसले सर्वशक्तिमानको छत्र छाया मुनि बास पाउँछ। सुन्नुहोस् है, ननिदाउनुहोस् है, सुन्नुहोस् यो कुरालाई सुन्नुहोस्। अब यस्तो यस्तो बेलामा निदायो भने चाहिँ अब शैतानले सुन्नु दिँदैन, फेरि यति बेला सुन्नु दिँदैन। त्यहाँदेखि अर्को पालि फेरि हित्तीको बेहोरा देखाउँदै गरेको हुन्छ, फेरि कनानीको बेहोरा देखाइराखेको हुन्छ है। अन्त सुनेको त छैन अन्त वचन, त्यहाँदेखि हित्ती आइहाल्छ नि बाहिर, हित्तीलाई नाश गर्नुपर्ने रहेछ, सुन्दै सुन्दैन। अर्को पालि झोक देखाएरै काम बनाउँछ फेरि। सुन्नुहोस्, हुँदैन त्यसरी, त्यसरी हुँदैन। सो यहाँ के भन्दैछ हेर्नुहोस् है। अब यो स्पिरिटलाई चाहिँ हामीले यदि डिल गरेनौँ भने चाहिँ त्योसँग चाहिँ स्पेस जोडेको छ, त्योसँग चाहिँ सिमाना जोडेको छ। तपाईँ र मलाई नि परमेश्वरले दुईवटा कुरा दिनुभएको छ हामी पृथ्वीमा आउँदाखेरि। एउटा टाइम हो, अर्को स्पेस हो। दुईवटा कुरा हामीलाई टाइम र स्पेस दिएको छ। प्रेरितको किताब 17 अध्यायको 26 पदमा लेखेको छ यो कुरा। परमेश्वरले हामीलाई टाइम अनि स्पेस दिनुभएको छ। सो मैले जब अधर्मलाई गर्भधारण गरेँ नि, मेरो टाइम र स्पेसलाई नि मैले इन्फेक्ट गर्नु थाल्छु। जस्तो कि अब म जवानी अवस्थामा पाप गर्छु, सो मेरो जवानी अवस्थाको त्यो टाइमलाई मैले के गरेँ? इन्फेक्ट गरेँ। अनि मेरो त्यो धार्मिकताको स्पेसलाई मैले अधार्मिकतामा युज गरेँ। सुन्नुहोस् है, त्यो पनि जब हामी रिपेन्ट गर्छौँ नि, सलले खाएको, किराले खाएको है, उफ्रने बगाले काट्ने सलले खाएको समयहरू फर्केर आउँछ भनेको चाहिँ त्यो हो नि त। किनभने त्यसले चाहिँ लाइफको चारवटा फेजलाई देखाउँछ। तपाईँले नि योएलको किताबमा हेर्नु भने चार किसिमको सलको कुरा गरेको छ। एउटा चाहिँ के भनेको छ? एउटा बगाले सल भनेको छ। त्यो सल आउँदाखेरि चाहिँ त्यसले अन्न खान्छ, प्रेग्नेन्ट हुन्छ, त्यही माटोमा जन्माइराख्छ, अन्डा पारिराख्छ। अनि त्यो अन्डा चाहिँ के हुन्छ? जमिनको हिटले गर्दाखेरि केही समय बाद आफै ओथ्रा पर्छ अनि निस्किन्छ बाहिर। अनि त्यो चाहिँ उफ्रने सल हुन्छ। उफ्रने सल भनेको चाहिँ त्यसले माथि माथि खानु सक्दैन, त्यसले उफ्रेर जति भेटाउँछ त्यहाँदेखि त्यो अलिकति जवान भएपछि त्यो काट्ने सल हुन्छ। जवान भएपछि त्यही एरियामा त्यो के हुँदैछ? काट्ने सल। सो सानो सानो त्यो क्रिकेटहरू देख्छ नि हामी, सानो सानो क्रिकेटहरू कालो, त्यो चाहिँ के हो? त्यो पनि सलकै एउटा क्याटेगोरी हो, तर त्यसको त्यति साह्रो विनाशक हुँदैन। तर त्यो बढ्दै गएपछि चाहिँ काट्ने सल हुन्छ। त्यहाँदेखि चाहिँ त्यसको फुल फ्लेजेड ग्रोथ भएपछि चाहिँ नाश गर्ने सल हुन्छ। त्यहाँदेखि त्यो फेरि प्रेग्नेन्ट हुन्छ, त्यहाँदेखि त्यो अर्को ठाउँमा गएर फेरि त्यसले त्यही काम गर्छ। सो के भयो? हाम्रो लाइफको सर्कल त्यसरी घुमेको घुमेकै हुन्छ। बाल्य अवस्था, किशोर अवस्था, जवानी अवस्था, वृद्ध अवस्था। सो के भयो? त्यो पापको चक्र घुमेको घुमेको घुमेको। सो त्यसमा के हुन्छ? हाम्रो टाइम, हाम्रो समय, हाम्रो सिमाना के हुँदै गरेको हुन्छ? नाश हुँदै गरेको हुन्छ। त जब हामी पश्चाताप गर्छौँ नि, यहाँ पश्चाताप गर्दै गर्दाखेरि आजको पश्चातापको विषयमा अब परमेश्वरले तिमीहरूको बिचमा महामारी ल्याइदिनुहुन्छ। हो, त्यो महामारी केबाट आएको भन्दाखेरि चाहिँ because of that curse. So जब हामी ट्रुली रिपेन्ट गर्न थाल्छौँ, त्यो टाइम र स्पेस पनि हिल हुन थाल्छ। तपाईँ नि साँच्चीकै त्यो रिपेन्टेन्स मोडमा जानु भने नि पवित्र आत्माले त्यो सबै घटनाहरू हामीलाई सम्झनामा ल्याइदिन थाल्नुहुन्छ। किनभने बाइबलमा लेखेको छ, पवित्र आत्माले चाहिँ हामीलाई सबै कुराको सम्झनामा ल्याइदिनुहुन्छ। सो कतिवटा ठाउँमा हामीले यस्तो पाप गरेका छौँ, यस्तो बोलेको छौँ, यस्तो नराम्रो काम गऱ्यौँ, यस्तो फोहोरी काम गऱ्यौँ, अब के भयो? त्यो कुरा चाहिँ कसले बताउन सक्नुहुन्छ? पवित्र आत्माले। अनि जब हामी त्यसलाई नि हामी पश्चाताप गर्छौँ, रिपेन्ट गर्न थाल्छौँ नि, त्यो ठाउँ स्वतन्त्र हुन थालिहाल्छ, फ्रिडम आउन थालिहाल्छ त्यो ठाउँमा। किन भन्नुहोस् त? हामीले पश्चाताप गऱ्यौँ, पश्चाताप गर्ने बित्तिकै त्यो ठाउँमा छुटकारा आउन थाल्छ। रिपेन्ट गर्ने बित्तिकै के आउँछ? त्यो हामीले बोलेको, गरेको, भनेको, जे पनि गरेको छ, जुनै किसिमको पाप पनि गरेको छ, पवित्र आत्माले सम्झना गरिदिनु भएपछि चाहिँ त्यो ठाउँमा के हुन्छ? छुटकारा आउन थाल्छ। छुटकारा। मैले अस्ति मेरो भाइ बहिनीहरूसँग सेयर गर्दै थिएँ यो कुरा। प्रभुले मलाई मेरो जीवनको यस्तो समयलाई एक दिन याद गराउनु हुँदै थियो। अनि त्यो एरियालाई मलाई प्रभुले सम्झाउनु भयो, देखाउनु भयो, ड्रिममा देखाउनु भयो। अनि म उठेँ, प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दै गर्दाखेरि एउटा व्यक्तिलाई देखाउनु भयो। अनि त्यो व्यक्तिसँग चाहिँ के हो प्रभु यो भनिकन मैले प्रार्थना गर्दै थिएँ। अनि त्योसँग मैले केही कुरा साटेको थिएँ, त्यो केही कुरा साटेको थिएँ, हो त्यो साटेको कुरा पवित्र आत्माले मलाई देखाउनु भयो। अनि त्यो एरियामा प्रभुले मलाई रिपेन्ट गर्न लाउनु भयो। मैले रिपेन्ट गरेँ। अनि मैले के थाहा पाएँ भने त्यो रिपेन्ट गर्ने बित्तिकै मेरो लाइफमा अर्को त्यो ठाउँमा जुन चाहिँ ठाउँमा पश्चाताप गरेँ त्यो ठाउँमा परमेश्वरको ज्योति आउन थालिहाल्यो। किनभने त्यसलाई चाहिँ त्यो अधर्मले ढापेर बसेको हुँदो रहेछ। त्यो टाइम, त्यो स्पेस, के के हो सबै कुरा, हाम्रो इन्भेस्टमेन्ट्सहरूदेखि लिएर सबै कुरा। सो जब हामी पश्चाताप गर्छौँ नि, त्यो ठाउँमा छुटकारा आउँछ। अनि यहाँ जसरी वचनमा लेखेको छ, हामी आफैले पनि पापलाई, अधर्मलाई गर्भधारण गरेर थुप्रो कुराहरू जन्मिएको हुन्छ। जसरी यीशु ख्रीष्टमा सबै कुराहरू जोडेर बसेको छ, त्यस्तै प्रकारले तपाईँ र मसँग पनि त्यो पाप, अधर्म, अशुद्ध कुराहरू पनि जोडेर बसेको हुन्छ। तर जब हामी पश्चाताप गर्छौँ नि, त्यसको लाइफ लाइनलाई हामीले काटिदिन्छौँ। लाइफ लाइनलाई हामीले काटिदिएको जस्तै हो त्यो चाहिँ। अघि चाहिँ के भयो, त्यो चाहिँ मेरै शरीरमा एउटा प्यारासाइट भएर बसेको थियो। अब प्यारासाइट भन्छ नि त्यसलाई, नेपालीमा के भन्छ मलाई थाहा छैन। प्यारासाइट भनेको चाहिँ यस्तो चिज हो, त्यो चाहिँ एउटा लिभिङ अर्ग्यानिजमसँग जोडिन्छ अनि जेमा बसेको छ त्यसलाई नै त्यसले खान्छ, अनि तर ती नै त्यो बढ्छ पनि। जस्तो कि सुन्तलाको बोटमा तपाईँले प्यारासाइट, सुन्तलाको रोग देख्नुहुन्छ नि, त्यो एउटा प्यारासाइट हो। त्यो के छ, त्यही रुखमै बसेको छ, त्यसले बुट्टा पनि हान्छ, तर त्यसले चाहिँ के गर्दैछ, बोटलाई नै खाँदैछ अनि ती सर्भाइभ पनि गर्दैछ। सो त्यो प्यारासाइटलाई डिल गर्नु हो भने चाहिँ के गर्छ, अब त्यसको दबाई छ भने दबाई लाउँछ, होइन भने चाहिँ रुख नै काटेर के गरिदिन्छ, त्यसलाई आगोमा जलाइदिन्छ किसानले, किन अर्को रुखमा नसरोस् भनिकन। सो त्यस्तै प्रकारले नि हामी होस्ट भइरहेको हुन्छ सिनको, अनक्लिन स्पिरिटको, अनराइचियसनेसको। अन्त त के हुन्छ, हाम्रो नराम्रो बेहोरा सरिहाल्छ नि। नराम्रो बेहोरा, नराम्रो आदत छ भने के हुन्छ, सरिहाल्छ अर्कोमा है। स्कुलमा जान्छ नानीहरू, नराम्रो फिल्दी ल्याङ्ग्वेज बोल्ने भएर आउँछ, सरिहाल्यो। त्यो सिक्नुको लागि उसले केही कोसिस नै गर्नु पर्दैन। तर स्कुलमा टिचरले पढाएको त पटक्कै पस्दैन, तर त्यो पापको प्यारासाइट चाहिँ के छ, एकैछिनमा सरुवा भइहाल्यो। हेर्नुहोस् त, त्यो आदत ठट्टा पसिहाल्छ, घिनलाग्दो बोली पसिहाल्छ, पोर्नोग्राफी हेर्ने पसिहाल्छ, रङ म्युजिक पसिहाल्छ। किन? त्यो चाहिँ सरुवा पनि हो। सो मेरो जीवनबाट मैले त्यो अधर्म गर्दै गर्दाखेरि चाहिँ जति पनि कुराको लागि मैले होस्ट गरेको थिएँ, रिपेन्टेन्सले चाहिँ के गर्छ, त्यो सबै प्यारासाइटहरूलाई चाहिँ किल गर्न थाल्छ। मसँग जोडेको कुराहरू चाहिँ मर्नु थाल्छ, मसँग जोडेको समयको कुराहरू मर्न थाल्छ, अनि त्यो ठाउँमा रिडेम्सन आउन थाल्छ। अन्त त बाइबलमा के भनेको छ, उहाँको दुलही चाहिँ कस्तो छ, खोट नभएको, चौरी नपरेको, बिना दागको, प्रतापी अनि निर्दोष छ। अब चर्चले त, कतिवटा चर्चले त यो जेनेरेसनल कर्स हुन्छ भन्ने कुरा विश्वास पनि गर्दैन, त्यस्तो पनि हुन्छ, हाउडेको कुरा भन्छ। तर त्यही हाउडेको कुरा भन्ने मान्छेहरू चाहिँ फेरि सताइरहेको हुन्छ, आफ्नै जीवनमा चाहिँ सफर गरिरहेको हुन्छ, कनानीको आत्माले, हित्तीको आत्माले, गिर्गासीको आत्माले। तर प्रभुले चाहिँ हामीलाई he has called us for freedom, तपाईँ र मलाई चाहिँ स्वतन्त्रताको लागि बोलाउनु भएको हो, बोलाहट दिनुभएको छ। आउने र नआउने चाहिँ हाम्रो चोइस हो, होइन? बाइबलमा त्यसो भनेर लेखेको छ नि, न्यायको फैसला चाहिँ के हो, ज्योति संसारमा आएको छ। हेर्नुहोस् है, न्यायको फैसला चाहिँ त्यसो हो। यूहन्नाको किताब 3 अध्यायले भन्छ, न्यायको फैसला चाहिँ यो हो, ज्योति संसारमा आएको छ। पढ्छु ल म एकपल्ट, तपाईँहरूले मसँग खोल्नुहोस्। अब यो मैले बोलेको 1 घन्टा भइसकेछ, म राख्छु यतिमै। अब यसलाई नेक्स्ट टाइम कन्टिन्यू गर्नुपर्छ या के हुन्छ, पवित्र आत्माले के भन्नुहुन्छ त्यो कुरालाई हामी हेर्छौँ है। यो पढौँ अहिले यूहन्नाको किताब 3 अध्यायको 19 पद। अब 19 पदमा के भन्दैछ, न्यायको फैसला यो हो, ज्योति संसारमा आएको छ, तर मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। अब दुष्ट काम चाहिँ त्यो अधर्मको स्पिरिटले, अधर्म अधार्मिकताको स्पिरिटले हाम्रो जीवनमा ल्याउँछ। अनि कति बेला चाहिँ हामी दुष्ट कामलाई रुचाउँछौँ भने नि, जबसम्म हामी त्यो दुष्टताको स्पिरिटलाई हामीले ब्रेक गर्दैनौँ हाम्रो जीवनबाट। सो के हुन्छ, हामी दुष्टतालाई नै रुचाइरहन्छौँ, हाम्रो रङ बेहोरालाई नै हामी जस्टिफाई गरिरहन्छौँ, गलत व्यवहारलाई नै। तर त्यसलाई जस्टिफाई गर्नु छोडेर चाहिँ हामीले त्योदेखि स्वतन्त्र भयो भने चाहिँ नि, स्वतन्त्रता चाहिँ के हो भन्ने कुरा चाहिँ हामी त्यति बेला मात्रै थाहा पाउँछौँ है। नत्र भने चाहिँ हामी के हुन्छौँ, त्यही ठाउँमै बस्छौँ। मान्छेले चाहिँ किन ग्रहण गरेन अरे भन्दाखेरि चाहिँ किनभने तिनीहरूको काम दुष्ट थिए। किनभने जसले तुच्छ काम गर्छ त्यसले ज्योतिलाई घृणा गर्छ र ज्योतितिर आउँदैन, नत्र त त्यसको कामको दोष प्रकट हुन्छ। तर त्यसको काम परमेश्वरमा भएका हुन् भन्ने प्रकट होस् भनेर सत्य काम गर्ने चाहिँ ज्योतिमा आउँछ। हेर्नुहोस् है, सत्य काम गर्ने चाहिँ ज्योतिमा आउँछ। आज तपाईँ र म परमेश्वरको वचनको ज्योतिमा आउँदैछ। यीशु ख्रीष्टले दाम तिर्नु भएको छ। यीशु ख्रीष्टले अलरेडी दाम तिरिसक्नु भएको छ। हाम्रो विरुद्धमा भएको जति पनि श्राप थियो, तपाईँले भन्नुहुन्छ मेरो पाप क्षमा हुनसक्छ, यस। अधर्म क्षमा हुनसक्छ, यस, किनभने प्रभु यीशु ख्रीष्टले अलरेडी दाम तिरिसक्नु भएको छ। तर प्रभुले चाहिँ के भन्नुभएको छ, तिमी बाटोमा जाँदा नै मिलाप गरिहाल, तिम्रो वस्त्रलाई चाहिँ थुमाको ढोकाको बाहिर नै धोइहाल, सफा गरिहाल है। अनि तिमीले त्यो कुरालाई के गर, सेटल गरिहाल, तिमीले क्षमा मागिहाल, क्षमा गरिहाल, क्षमा दिइहाल, प्रभुले भन्नुभएको छ नि। सो यो चाहिँ नि पावर हो हाम्रो। सो शैतानले चाहिँ नि तपाईँलाई कुन ठाउँदेखि चाहिँ नि तपाईँलाई केही पनि गर्नु सक्दैन। सुन्नुहोस् है, तपाईँ र मेरो जीवनमा नि हामी एउटा यस्तो ठाउँमा पुग्छौँ जहाँ चाहिँ शैतानको तपाईँको जीवनमा केही पनि दाउ लाग्दैन, तपाईँलाई छुनै सक्दैन शैतानले। त्यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको भयले हामी पूर्ण भएपछि चाहिँ हामीलाई दुष्टताले छुन सक्दैन। अब त्यो कुरा पहिलो यूहन्नामा लेखेको छ, अनि भजन सङ्ग्रहमा यो कुरालाई लेखेको छ, हितोपदेशमा लेखेको छ। हितोपदेश कतिमा छ? तपाईँले मलाई हेरिदिनुहोस् ल, म यहाँ पहिलो यूहन्नालाई हेर्छु। 19:23 पदमा लेखेको छ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरको भयले भरिएको मान्छेलाई चाहिँ दुष्टताले छुन सक्दैन। तपाईँको लाइफमा एउटा यस्तो पोइन्ट आउँछ जहाँ शैतानले तपाईँलाई छुनै सक्दैन, तपाईँलाई नि छुनै सक्दैन। तपाईँ एकदमै त्यसको रिचदेखि एकदमै बाहिर हुन्छ। किन? तपाईँ परमेश्वरको भयले भरिनु भएको छ। परमप्रभुको भयले जीवन पुर्याउँछ अनि जससँग त्यो छ ऊ सन्तुष्ट हुन्छ र ऊमाथि खराबी आइपर्ने छैन। परमेश्वरको वचनले यसरी भनेको छ। अनि अर्को ठाउँमा के भनेको छ भने नि, जब हामी परमेश्वरको कुरामा रहन्छौँ, पहिलो यूहन्ना 5 अध्यायको 18 पदमा लेखेको छ। पहिलो यूहन्ना 5:18 लेखेको छ, परमेश्वरको बालकले पाप गर्दैन भन्ने हामी जान्दछौँ, तर परमेश्वरको बालकलाई उहाँले बचाइराख्नुहुन्छ र दुष्टले त्यसलाई छुन्दैन भनेको छ। अब के भयो? परमेश्वरको बालक भयो, उसले पुरा अधिकारलाई के गर्यो? क्लेम गर्यो, पुरा अधिकारलाई। सो यीशु ख्रीष्टले चाहिँ हामीलाई पापबाट चाहिँ पूर्ण छुटकारा दिनलाई आउनु भएको। अनि त्यो चाहिँ नि हामीले वर्कआउट गर्नुपर्छ। मुक्तिमा बढ्दै जानु भनेको नै त्यही हो। फिलिपीको किताब 2 अध्यायको 12, डर र कम्पको साथ तिमीले मुक्तिको कामलाई पुरा गर भनेको त्यही हो। फिलिपी 2:12 त्यसरी लेखेको छ। के हो यो भनेको? मुक्तिको कामलाई चाहिँ कसरी पुरा गर्नु भनेको चाहिँ म मेरो जीवनको सानो सानो डिटेल्सहरूलाई म प्रभुको अगाडि आउँछु अनि यो परमेश्वरको वचनअनुसार म वर्कआउट गर्छु। सेल्भेसनलाई वर्कआउट गर्ने कुरा हो, यो मुक्तिको कामलाई पूर्ण गर्ने कुरा हो। आज कतिपल्ट हाम्रो जीवनको समयहरू बर्बाद भएको छ, टाइमहरू बर्बाद भएको छ, स्पेस हाम्रो भत्किएको छ, बिग्रेको छ। त्यो सबै कुरा चाहिँ नि प्रभु येशू ख्रीष्टमा रिस्टोर हुन सक्छ, किनभने प्रभु येशू ख्रीष्टले त्यो कुराको दामलाई के गर्नुभएको छ? तिर्नु भएको छ। तर कि चाहिँ के हो भन्नुहोस् त? रिपेन्टेन्स हो।
पश्चाताप हो कि चाहिँ रिपेन्टेन्स। सो प्रार्थना गर्दै गर्दाखेरि नि आजदेखि तपाईँले पवित्र आत्मालाई सम्झाइ माग्नुहोस्। अनुवांशिक अणुबाट आएको, पारिवारिक सूत्रबाट आएको पापको कुनै कुरा तपाईँको जीवनमा देख्दै हुनुहुन्छ भने प्रभुलाई भन्नुहोस्, प्रभु यो ठाउँमा मलाई तपाईँले छुटकारा दिनुहोस्। त्यो मान्छेलाई दोष लाउनु छोडेर चाहिँ म मानिलिँदैछु, म उभिन्छु त्यो ग्यापमा, म रिपेन्ट गर्छु, म पश्चाताप गर्छु। तपाईँले प्रभुलाई भन्नुहोस्। जब तपाईँले प्रभुलाई भन्नुहुन्छ अनि तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ नि, त्यो ठाउँमा छुटकारा आउँछ। आज हामीले यो वचनलाई सिकेका छौँ। तपाईँले मैले भनेको कुरालाई बुझ्नुभयो? कतिजनाले बुझ्नुभएछ? हात देखाउनुहोस् त। ओके, यहाँ पनि देख्दैछु म है, प्रायःले बुझ्नुभएछ। So that calls for repentance. त्यसो हो भने चाहिँ त्यसले हामीलाई पश्चातापमा बोलाउँछ, पश्चातापमा हामीलाई लिड गर्छ। आज हामीले यो कुरालाई बुझेको छौँ, let's repent, प्रभुको अगाडि आउँ हामी, अनि हामी स्वतन्त्र हुन सक्छौँ। आज हो त्यो फ्रिडमको डे। स्वतन्त्रता अब कति साह्रो सजिलो रहेछ भन्ने कुरा मैले तपाईँलाई बताएको छु है। कतिवटा कुरा हामी आज नै गर्नु सक्दैनौँ, किनभने हामीलाई थाहै हुँदैन त्यो गुप्त पापहरू। अन्त दाउदले भनेको छ, मलाई भित्रसम्म तपाईँले जाँच्नुहोस्, मेरो अन्तस्करणमा। कतिवटा चाहिँ भित्र अन्तस्करणमा बसेको हुन्छ। आज हामी पश्चाताप गरौँ है। त यहाँ यसरी लेखेको छ, अन्तिम पदलाई पढ्छु। परमेश्वरको वचन यशैयाको किताब 28:17-19 पद, म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाउनेछु, असिनाले तिमीहरूको झुटको शरणस्थानलाई बगाएर लैजानेछ। झुटको शरणस्थानलाई नि आज असिनाले बगाएर लैजाएको होस् र पानीले त्यो झुटलाई लुक्ने ठाउँलाई डुबाइदिएको होस्। मृत्युसँगको करारहरू चाहिँ रद्द गरिएको होस्। आज तपाईँले भन्नुहोस्, मृत्युसँगको करार चाहिँ आज मेरो जीवनबाट रद्द हुन्छ। जुन चाहिँ कुराले चाहिँ नि तपाईँको जीवनमा मृत्युसँगको करार छ, आइरहन्छ, डेथ आइरहेको छ कुनै न कुनै रूपमा, अथवा सडन डेथ आइरहेको छ है, विभिन्न किसिमको मृत्यु छ, त्यो चाहिँ आज रद्द हुन दिनुहोस्। जब धार्मिकताको साहुल र इन्साफको डोरीलाई हामी ल्याउँछौँ, परमेश्वरको वचनको धार्मिकता है, अनि परमेश्वरको इन्साफलाई हामी आउन दिन्छौँ नि, त्यति बेला चाहिँ यो हुन्छ अरे। अनि यहाँ भन्दैछ, पातालसित गरेको तिमीहरूको सम्झौता स्थिर रहँदैन। डेथ कभनेन्ट, मृत्युसँग गरेको कभनेन्ट स्थिर रहँदैन अरे। जब विपत्तिको बाढ यतापट्ट जानेछ, तिमीहरूलाई त्यसले डुबाउनेछन्। जहिले जहिले त्यो उर्लेर आउँछ, त्यसले तिमीहरूलाई बगाएर लानेछन्। बिहानै पछि दिनमा र रातमा पनि आउँछ अरे। तिनवटा टाइममा नि त्यो खोला बग्छ अरे। सो प्रभुले सम्झाउनुहुन्छ। सो त्यो खोलाले नि तपाईँले बग्न दिनुहोस्। आज भन्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँको इन्साफ आओस्, तपाईँको राइचियस जजमेन्ट आओस्, मेरो जीवनमा त्यो झुटको शरणस्थानहरू चाहिँ भत्किएर गएको होस्, असिनाले चाहिँ त्यो लुक्ने ठाउँलाई चाहिँ डुबाइदिएको होस्, मृत्युसँगको मतियारी मेरो पुर्खाले गरेको थियो होला, मेरो बाजेले गरेको थियो होला, उसले तान्त्रिक थियो होला, मन्त्रतन्त्र गर्ने थियो होला, त्यो मतियारी चाहिँ आज चाहिँ रद्द भएको होस्। धार्मिकताको साउल र इन्साफको डोरीले चाहिँ त्यो रद्द भएको होस्। त्यसरी प्रार्थना गर्नुहोस् आज तपाईँले। अनि यहाँ यसो भनेर लेखेको छ, त्यसले चाहिँ सबै कुरालाई डुबाइदिन्छ भनेको छ। सो प्रभुले चाहिँ नि अब तपाईँ र मलाई त्यो झुटको शरण स्थानदेखि चाहिँ परमेश्वरको शरण स्थानमा ल्याउन चाहनुहुन्छ। सो यो प्रार्थना आज यो वचनलाई दावी गर्दै गर्दाखेरि, हामी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ यो वचनलाई दावी गरौँ र हामी जुन झुटको मुनि लुकिरहेको छौँ नि, हामी प्रभुलाई भन्नु, प्रभु अब म त्यहाँ लुक्दिनँ, तर म तपाईँको स्वतन्त्रतामा आउँछु। हामी यति बेला प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु आज म तपाईँको वचन यशैया 28:17 लिएर 19 पदलाई म दावी गर्छु, जहाँ तपाईँको वचनले भन्दछ, म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाउनेछु। असिनाले तिमीहरूको झुटको शरणस्थान बगाएर लैजानेछ र पानीले तिमीहरूको लुक्ने ठाउँ डुबाइदिनेछ र मृत्युसितको तिमीहरूको करार रद्द गरिनेछ। यति बेला मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो पुर्खाले गरेको मृत्युसँगको करारहरू, मैले गरेको मृत्युसँगको करारको पापलाई, मेरो पुर्खाले गरेको मृत्युसँगको करारको अधर्मलाई प्रभु यस घडी तपाईँको त्यो जिउँदो पानीको खोलाले, त्यो भलले चाहिँ त्यसलाई चाहिँ डुबाइदिएको होस्, त्यो करार चाहिँ रद्द गरिएको होस्।
त्यो करार रद्द गरेको होस्। प्रभुको वचनले भन्छ, दोस्रो कोरिन्थी 5 अध्यायको 20 पदले भन्छ कि हामी चाहिँ परमेश्वरको धार्मिकता बनोस् भनेर चाहिँ पाप नै थाहा नपाउनु हुने परमेश्वरलाई चाहिँ, प्रभु यीशु ख्रीष्टलाई परमेश्वरले चाहिँ उहाँले चाहिँ श्रापित बनाउनु भयो। पाप नै थाहा थिएन उहाँलाई, तर उहाँले त्यसको मूल्यलाई चाहिँ बोकिसक्नु भएको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 20 पदलाई यति बेला दावी गर्नुहोस् अनि प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु त्यो वचनलाई म यस घडी दावी गर्दछु अनि मृत्युसँगको करारहरू चाहिँ यति बेला चाहिँ रद्द गरेको होस् अनि पातालसित गरेको सम्झौताहरू मैले गरेको, मेरो पुर्खाले गरेको, मेरो अगाडिको पुस्ताहरूले गरेको पातालसँगको जति पनि सम्झौताहरू छ त्यो सबै सोल टाईहरू, त्योसँग गरेको कभनेन्ट, सोल ट्रेडिङहरू चाहिँ त्यो चाहिँ नासरतको येशू मसीहको नाउँमा त्यो चाहिँ भत्किन थालेको होस्, त्यो चाहिँ भत्किएको होस्, त्यसलाई चाहिँ त्यो सम्झौता चाहिँ अब स्थिर नरहेको होस्। कलस्सी 2:14 पद अनुसार चाहिँ मेरो विरुद्धमा भएको सबै तमसुकलाई चाहिँ प्रभु येशू ख्रीष्टले झिकेर क्रुसमा चाहिँ किल्ला ठोकिसक्नु भएको छ। अनि म त्यो कुरालाई चाहिँ यस घडी दावी गर्छु अनि त्यो कुरालाई चाहिँ मेरो जीवनबाट चाहिँ म त्यसलाई ब्रेक गर्दछु। त्यो चाहिँ अब रहन पाउने छैन। जब विपत्तिको बाढ यताबाट जानेछ त्यसले चाहिँ तिनीहरूलाई डुबाउनेछ। अब त्यो ठाउँमा चाहिँ विपत्तिको बाढ गएको होस् अनि त्यो कुराहरू चाहिँ डुबेको होस्, त्यो कुराहरू चाहिँ डुबेको होस्, त्यो कुरा चाहिँ डुबेको होस्, त्यसको घाँटीमा चाहिँ झातोको ढुङ्गा परेको होस् अनि त्यो चाहिँ कहिले पनि माथि आउन नसक्ने गरी चाहिँ त्यो चाहिँ डुबेको होस्, त्यो बाधाहरू चाहिँ, त्यो बन्धनहरू चाहिँ डुबेको होस्। नासरतको येशू ख्रीष्टको नाउँमा त्यो चाहिँ डुबेको होस्। नासरतको येशू ख्रीष्टको नाउँमा त्यो चाहिँ डुबेको होस्, त्यो चाहिँ डुबेको होस्। जहिले जहिले त्यो नदी उर्लेर आउँछ त्यसले चाहिँ तिमीहरूलाई बगाएर लैजानेछ र बिहानै पछि दिनमा र रातमा त्यो उर्लेर आउनेछ। प्रभु त्यो नदी चाहिँ मेरो जीवनमा अब उर्लेर आएको होस्। झुटको, मृत्युको, पातालसँगको, अन्तस्करणको एक एकवटा पापहरू चाहिँ आजदेखि चाहिँ डुब्न थालेको होस्। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले त्यो चङ्गाइलाई हाम्रो जीवनमा ल्याउँदै हुनुहुन्छ, चङ्गाइलाई ल्याउँदै हुनुहुन्छ। यति बेला यो प्रार्थना गर्दै गर्दाखेरि कतिजनाको यस्तो पृष्ठभूमि छ, तपाईँहरूको पारिवारिक सूत्रमा मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने मान्छेहरू छन् जसले चाहिँ धेरैजनालाई भेदेर मारेका छन् अगाडिको पुस्तामा। त्यसले गर्दाखेरि अकाल मृत्युहरू आज परिवारमा आउँछ। आज त्यो ढोकालाई तपाईँले अधिकार लिनुहोस् मत्तीको किताब 16 अध्यायको 19 पद अनुसार, अनि तपाईँले भन्नुहोस् त्यो ढोकालाई चाहिँ म यस घडी थुन्दछु, त्यो मृत्युको ढोकालाई चाहिँ म यस घडी थुन्दछु। मत्तीको किताब 16 अध्यायको 19 पद अनुसार चाहिँ म आजदेखि चाहिँ त्यो ढोकालाई चाहिँ बन्द गर्दैछु, म बन्द गर्दछु। प्रभु तपाईँको प्रकाशको अख्तियारमा तपाईँले हामीलाई दिनुभएको साँचा अनुसार चाहिँ त्यो ढोकाहरूलाई चाहिँ हामी थुन्दछौँ, ढोकाहरूलाई चाहिँ हामी थुन्दछौँ, ढोकाहरूलाई चाहिँ हामी थुन्दछौँ, त्यो ढोकाहरूलाई चाहिँ हामी थुन्दछौँ, हामी ढोकाहरूलाई थुन्दछौँ, ढोकाहरूलाई थुन्दछौँ, ढोकाहरूलाई थुन्दछौँ, ढोकाहरूलाई थुन्दछौँ। ओ रसाथारामा रखन्दनामा रिक्रुनामा ख्राथुरामा रिक्रान्दानामा, त्यहाँबाट आएको रोग, त्यहाँबाट आएको मृत्युका कुराहरू त्यसलाई चाहिँ हामी बन्द गर्दछौँ। ओ प्रभु, हामी हाम्रो अपराधलाई मानिलिन्छौँ, हाम्रो भुललाई हामी मानिलिन्छौँ, अगाडिको पुर्खाले गरेको अधर्मलाई प्रभु हामी मानिलिँदछौँ अनि त्यो ढोकाहरूलाई हामी थुन्दछौँ। मृत्युसँग गरेको मतियारीहरूलाई हामी ब्रेक गर्दछौँ, ब्रेक गर्दछौँ, ब्रेक गर्दछौँ, ब्रेक गर्दछौँ। त्यो ठाउँमा येशू ख्रीष्टको स्वतन्त्रतालाई, येशू ख्रीष्टको छुटकारालाई यस गरी हामी ल्याउँदछौँ। ओ रसखरामा रिक्रुनामा क्रासाथाराबा रिथुरामा रथानामा रेखिरेबेही खथारामा ओ रखारामा हा रखन्दानाबा रिथुरामा रन्दानाबा रक्रुमा खथाराबा रिबेखिरामा रिक्रुन्दना रतारामा ओ रामा खाराबा सात्रुबा खाराबा रिबेखिरन्दानाबा रिथुरामा क्रान्दानाबा रिकारामा खरन्दानाबा रोखुरामा खतारामा रोन्दो नभ। त्यो ढोकालाई हामी थुन्दछौँ, हामी बन्द गर्दछौँ, हामी बन्द गर्दछौँ, हामी बन्द गर्दछौँ। अनि त्यो ठाउँमा प्रभु तपाईँको स्वतन्त्रतालाई हामी बोल्दछौँ, हामी स्वतन्त्रतालाई बोल्दछौँ, स्वतन्त्रतालाई बोल्दछौँ, स्वतन्त्रतालाई बोल्दछौँ, स्वतन्त्रतालाई बोल्दछौँ। ओ रसमा खराबा रिथ्रुमा क्रानामा क्रुथराबा रिख्रानामा। यति बेला यो प्रार्थना गर्दै गर्दाखेरि तपाईँहरू कतिजना यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ तपाईँ राति सुत्नै सकिराख्नु भएको छैन। अनि यो कुरा चाहिँ अगाडिको जेनेरेसनमा पनि थियो। अनि यो चाहिँ तपाईँको मेडिकल प्रब्लम होइन, तर त्यो कर्सको लाइनलाई आज तपाईँको जीवनमा तपाईँले आएको देख्दै हुनुहुन्छ। यसघडी त्यो ढोकालाई तपाईँले थुन्नुहोस्। मृत्युसँगको मतियारी थियो, त्यो कुरालाई यसघडी तपाईँले धुन्न थाल्नुहोस्। तपाईँले अघि कसरी अधर्मलाई माफ माग्नुपर्ने हो, माफ माग्नुहोस्। तपाईँले भन्नुहोस्, म मेरो पुर्खाको अधर्मलाई मानिलिँदैछु, मेरो पापलाई म मानिलिँदैछु, मृत्युसँगको मतियारीलाई आज म तोड्दैछु, त्यो ढोकालाई म थुन्दैछु। तपाईँले मुख खोल्नुहोस् अनि तपाईँले भन्नुहोस् प्रभुलाई, प्रभु यो कुरासँग आज म सफर गर्दैछु, म एकदमै सताइरहेको छु। आज त्यो ठाउँमा परमेश्वरले तपाईँको जीवनमा चङ्गाइलाई ल्याउन चाहनुहुन्छ, त्यो ठाउँमा त्यो छुटकारालाई ल्याउन चाहन्छ। यो दिनहरूमा झन् एक्युट रूपमा त्यो कुराहरू भइरहेको छ, बन्द गर्न थाल्नुहोस् त्यो कुरालाई। यस लर्ड प्रभु, हामी त्यो ढोकाहरूलाई बन्द गर्दछौँ। प्रभु डिप्रेसनको स्पिरिटलाई, प्रभु कतिजना एकदमै डिप्रेस छ प्रभु, उनीहरू एकदमै सताइएका छन् प्रभु। आज विभिन्न कुराहरूलाई तपाईँ बग्दै हुनुहुन्छ। कतिजना यस्तो व्यक्ति हुनुहुन्छ तपाईँको सपनाहरूमा तपाईँले विभिन्न कुराहरू बोलिराख्नु भएको छ, एकदमै बेसी नचाहिँदो कुराहरू, मतलब यस्तो कुराहरू तपाईँ बोल्नुहुन्छ जो चाहिँ तपाईँले बोल्नु हुँदैन, अथवा तपाईँको मुखबाट त्यस्तो कुरा तपाईँले नबोल्ने हो, तर तपाईँको मुखबाट उच्चारण भइरहेको छ। कतिजना आज यो कुरासँग जुममा या युट्युबमा तपाईँ हुनुहुन्छ, तपाईँ सफर गर्दै हुनुहुन्छ, आज त्यो ढोकालाई थुन्नुहोस्। तपाईँले त्यो मन्त्रतन्त्रले गर्दाखेरि खोलिएको थियो, अनि आज तपाईँ प्रभुमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यो ठाउँमा त्यो स्पटलाई आज त शैतानले सताइरहेको छ। नासरतको यीशु ख्रीष्टको नाउँ अनि रगतमा तपाईँको ड्रिममा, तपाईँको स्लिप एरियामा शैतानले आज जुन एक्टिभिटिजहरूलाई ल्याइरहेको छ, त्यसलाई म यस घडी नासरतको यीशु मसीहको नाउँ अनि रगत लाइकन त्यो मृत्युको ढोकालाई प्रभु म थुन्दछु। त्यो मृत्युसँगको पातालसँग गरिएको जुन चाहिँ प्रभु मतियारी छ, सम्झौता छ, त्यो चाहिँ भत्केको होस्। अनि मृत्युसँगको प्रभु साँच्चै नै आज करारहरू चाहिँ रद्द भएको होस्, रद्द भएको होस्। त्यो ठाउँमा प्रभु अब तपाईँको स्वतन्त्रता आउन थालेको होस्। ओ प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। आज हामीले यो प्रार्थना गरेका छौँ अनि प्रभु यहाँदेखि उसो हामी जसै प्रार्थना गर्छौँ प्रभु, अब यो प्रार्थना गर्दै गर्दाखेरि हाम्रो जीवनको सोइलमा, हाम्रो जीवनको खेतीपातीमा, हाम्रो जीवनको माटोमा, हाम्रो जीवनको खेतमा, हाम्रो जीवनको उब्जनीमा प्रभु आएको श्रापहरू, हाम्रो आत्मिकी अन्धोपन, शरीरमा आएको कष्टहरू, माइन्डलाई प्रभु शैतानले पक्रेका कुराहरूदेखि हामी स्वतन्त्र बन्न सकौँ र तपाईँको महिमा हुन सकेको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।